सत्तामा बसेर आज पनि मजदुरहरूको खुन पसिना चुसेर रमाउन चाहने शासकहरू, आज पनि बेपत्ता योद्धाहरूको बारेमा बेखबर भएको जसरी लापरवाहीसँग बस्ने शासकहरू, आज पनि हाम्रा शहीदहरूको बारेमा बेखबर जसरी बस्ने शासकहरू, तपाईँ हामीले फेरि विद्रोह गर्नुपर्छ, फेरि लड्नुपर्छ। म मजदुर साथीहरूलाई अपिल गर्न चाहन्छु। 60 लाखभन्दा बढी नेपालका युवा युवतीहरू आज विश्वका बजारमा बेचिएका छन्। बन्दुक कसैको पनि इच्छाले उठ्दैन, यो कुरा सबैलाई हेक्का रहोस्। बन्दुक इच्छाले कसैले पनि उठाउँदैन। लडाइँको मोर्चामा कुनै पनि युवा त्यत्तिकै हाम फाल्दैन। जब उसका कुराहरू सुनिँदैन, जब उसलाई दमन गरिन्छ, जसमा न्याय पाइँदैन, जब बोल्न पाइँदैन, जब आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाइँदैन, हाम्रो देशमाथि विदेशीहरूले अतिक्रमण गर्छन्, त्यति बेला कतै कसैको आदेश चाहिँदैन, त्यति बेला लड्न पाइन्छ, विद्रोह गर्न पाइन्छ। यो कुरा हो हामीले भनेको। आदरणीय जनसमुदायहरू, हामी लड्यौँ। यदि कुनै पनि विदेशीले आएर हाम्रो नागरिकको हत्या गर्छ भने त्यसलाई प्रतिरोध गर्नुपर्छ भन्नु के त्यो देशको अहितमा हुन्छ? जयसिंहलाई मार्नेहरूको विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने कुरा, सीमा क्षेत्रका जनतालाई अपिल गर्ने कुरा के त्यो देशको विरुद्धमा हुन्छ? अमेरिकाले एमसिसी लिएर हामीलाई अतिक्रमण गर्न खोज्ने, अमेरिकाको एमसिसीको बारेमा किन यत्रो बहस भएको छ? राम्रो भए त सबै नागरिकले राम्रो देख्नु पर्ने नि, केही मान्छेले मात्रै राम्रो देख्ने, अधिकतम बुद्धिजीवीहरूले किन त्यसको विरोध गरेका छन्? के बुद्धिजीवीहरूले एमसिसी सम्झौता पढेका छैनन्? के तपाईँका नेपालका राजनीतिक पार्टीका नेताहरूले एमसिसी पढेका छैनन्? के नेपालका कर्मचारीहरूले एमसिसी पढेका छैनन्? एमसिसी भित्र हामीले के भनेका छौँ भने साम्राज्यवादको गन्ध आउँछ। एमसिसी सहयोग ठिक छ, सहयोग हो भने त्यो लिनुपर्छ, अनि सहयोग हो भने जबरजस्त संसदमा किन कोचाइराखेको छ अमेरिकाले? यो गर, त्यो गर, यो मान्नुपर्छ, त्यो मान्नुपर्छ, त्यस्तो पनि सहयोग हुन्छ? कसरी सहयोग हुन्छ त्यो? खान्नौ भन्दा भन्दा पनि मुखमा कोचारिदिने, होइन, लगेर जबरजस्ती हालिदिने, भएन लाठीले पनि कोचिदिने त्यहाँभित्र, यो कसरी मान्न सकिन्छ? त्यसैले हाम्रो भनाइ के छ भने तपाईँको सहयोग भने त प्लेटमा लिएर टेबलमा राखिदिनुहोस् न, इच्छा लाग्यो हामी खान्छौँ, बढी भयो भने पुग्यो भन्छ। जबरजस्ती तपाईँको चाहिँ फोहोर चिज लिएर मुखमा कोचारिदिन थालेपछि कसरी सहयोग हुन्छ त्यो? त्यसैले हामीले के भनेको छौँ भने एमसिसी सहयोग हो। अमेरिकालाई पनि हामीले पत्र लेखेका छौँ, हाम्रो पार्टीले पत्र लेखेको छ। हामीले अमेरिकालाई के भनेका छौँ भने तपाईँ मित्र देश हो भने, हो मित्र पनि हो, तपाईँ मित्र देश हो भने तपाईँले नेपाली जनताको विरुद्धमा कदम नचाल्नुहोस्। तपाईँले हाम्रो देशको स्वाधीनतामाथि, सार्वभौमिकतामाथि गलत कदम नचाल्नुहोस्। त्यसो गर्नुभयो भने अमेरिकाले विश्वमा जसरी चोट पाएको छ नि, कैयौँ देशमा अमेरिका परास्त भएर फर्किनु परेको छ, भर्खरै अफगानिस्तानमा धुलो चाटेर फर्किनु परेको छ नि। हामीले के भनेका छौँ भने तपाईँहरूले त्यो गर्नुभयो भने अमेरिकन जनतासँगको नेपाली जनताको सम्बन्ध पनि बिग्रिन्छ। तपाईँहरूले जबरजस्त नेपालमा चाहिँ अतिक्रमण गर्नु खोज्नुभयो भने भेटनामिजहरू कति लडे तपाईँलाई थाहा छ? बीसौँ वर्ष भेटनामिजहरू लडे, भेटनामका गाउँ गाउँ बमका खाटमा बदलिए। तपाईँले सायद अहिले पनि इतिहास पढ्नुहुन्छ, भियतनामको गाउँ एउटा पनि यस्तो छैन जो बमद्वारा नउडाइएको होस्। तर के अमेरिका सफल भयो? के अमेरिकाको हाइड्रोजन बम सफल भयो? त्यति बेला माओ सेतुङले एउटा लेख लेख्नुभयो, साम्राज्यवाद भनेको कागजी बाघ हो, हाइड्रोजन बम भनेको कागजको बाघ हो। जनता हामीसँग छन् भने हाइड्रोजन बम कागज जस्तै हुन्छ, त्यो केही पनि अर्थ हुन्न, माओ सेतुङले भन्नुभएको थियो। अमेरिकालाई हामीले के भनेका छौँ भने तपाईँको सहयोग हो, ओके ठिक छ, तपाईँले 60 लाख 60 अरब पैसा 55 कति हो नेपाललाई दिएर जानुहोस् न, छोडिदिनुहोस् न, यो हाम्रो सहयोग हो, तपाईँले जहाँ आवश्यक पर्छ प्रयोग गर्नुहोस्, ठिक छ। नेपालको सरकार छ, नेपालको संसद छ, नेपाली जनता छन्, तिनीहरूले आफ्नो अनुकूल प्रयोग गर्छ नि। तर यो पनि गर्नु हुँदा हुँदा के लप्सीफेदीदेखि बुटोलसम्मको जमिनको सुरक्षा पनि म गर्छु किन भन्न खोजेको यो? अमेरिकाको सुरक्षाको लागि, अमेरिकाको राष्ट्रिय सुरक्षालाई संरक्षण गर्नको लागि एमसिसी के भनेको थियो? अमेरिकाको राष्ट्रिय सुरक्षाको लागि हामीले एमसिसी लागू गरिदिनु पर्ने यहाँ। अनि तपाईँको लप्सीफेदीदेखि लिएर बुटोलसम्मको जमिन अमेरिकनहरूलाई हस्तान्तरण गर्नुपर्ने, अनि एमसिसी सम्झौता नेपालको कानुनभन्दा पनि माथि राख्नुपर्ने, के हुनसक्छ यो? किन यत्रो जोड गरेको? यसो हो भने हामीले के भनेका छौँ भने यो एमसिसी सहयोग होइन, यो एमसिसी भनेको साम्राज्यवादको दारा नङ्ग्रा हो। यो त्यसले हामीलाई गाँच्न खोज्दैछ, त्यसले हाम्रो देशलाई जबरजस्ती गाँच्न खोज्दैछ, चिथोर्न खोज्दैछ, कब्जा गर्न खोज्दैछ। एमसिसी देखाउँदाखेरि डलर, देखाउँदाखेरि पैसा, तर भित्रभित्रै एमसिसीबाट यदि नेपाली जनताको जीवनलाई लुट्ने षड्यन्त्र छ भने हामीले के भन्यौँ भने त्यो एमसिसी नेपालमा लागू हुनु हुँदैन, लागू गर्न दिँदैन, सङ्घर्ष गर्नुपर्छ। हाम्रो पार्टीको अपिल यो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
नेपाली श्रमिक वर्ग आफूले दुःख गरेर पनि अरूलाई सुख बाँड्ने, आफूले समस्या झेलेर पनि संसारलाई एउटा नयाँ जीवन दिने श्रमिक मजदुरहरूको यो ऐतिहासिक सातौं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा मजदुर सङ्गठनका अध्यक्ष कमरेड, यो समारोहमा उपस्थित हाम्रो पार्टीका सहयोद्धा सचिवालय तथा प्रवक्ता कमरेड, सिसिएम कमरेडहरू, हाम्रा मजदुर सङ्गठनका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, हाम्रो पार्टीको दृष्टिकोण र मजदुर आन्दोलनको बारेमा चासो राख्ने उपस्थित आदरणीय जनसमुदाय, सुरक्षाकर्मी मित्रहरू सबैमा आदरणीय हाम्रो शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते योद्धाहरू सबैमा म पार्टी केन्द्रको तर्फबाट न्यानो लाल सलाम पेश गर्न चाहन्छु। आदरणीय मजदुर साथीहरू, तपाईहरूको अगाडि उभिँदाखेरि एउटा आनन्दको अनुभूति भइरहेको छ। नेपालमा 16 लाखदेखि 20 लाख मजदुरहरू छन्। यहाँ तपाईहरू एउटा सङ्ख्यामा राष्ट्रिय सम्मेलन सम्पन्न गर्नको लागि उपस्थित हुनुहुन्छ। यहाँ कतिजना आउनुभएको छ त्यो धेरै महत्त्वको कुरा छ, तर त्योभन्दा ठुलो महत्त्व तपाईँले यहाँ आउनुभएका प्रतिनिधि र पर्यवेक्षकले, यहाँ सहभागी भएका मजदुरहरूले 16 लाख 20 लाख मजदुरको भविष्यको जिम्मेवारी बोक्नुपर्नेछ। तपाईहरूले मजदुरको मात्रै होइन, तपाईहरूले नेपालका 3 करोड जनताको भविष्यको बारेमा सोच्नुपर्नेछ। किन? किनकि देशको भविष्यको बारेमा सोच्ने, जनताको भविष्यको बारेमा सोच्ने कसले हो? जसको बलमा यो देश अडेको छ, जसको श्रममा यो देश बाँचेको छ, जसको श्रममा नेपालका मान्छेहरूले वैभवको जीवन भोग गरेका छन्। तपाईँको श्रम नहुने हो भने पुँजीपतिहरूले स्वादिलो खाना खान पाउने छैन। तपाईँले श्रम गर्नु भएन भने ठुला ठुला कारखानामा नयाँ नयाँ वस्तुहरू बन्न पाउने छैन। तपाईँले पसिना बगाउनु भएन भने 5 स्टार होटल र ठुला ठुला महलका आँगनहरूमा फुलहरू फुल्ने छैन। तपाईँ हामीले श्रम गरेनौँ भने यो देशका मालिकहरूले अरब र खरब पैसा बैङ्कमा जम्मा गर्न पाउने छैन। तपाईँ हामीले रगत पसिना बगाएनौँ भने नेपाली जनताहरूले आफ्नो भविष्यको बारेमा सुन्दर सपना बुन्न पाउने छैन। त्यसैले यो जिम्मा कसको? नेपालको भविष्यको बारेमा सोच्ने जिम्मा, नेपालका श्रमिक जनताको जीवनको बारेमा सोच्ने जिम्मा, नेपाल देशको स्वाधीनताको बारेमा सोच्ने जिम्मा तपाईँ हाम्रो मजदुरको, श्रमिकको, जसको बलमा यो देश टिकेको छ, ती जनता, ती कार्यकर्ता, ती नेता, त्यो सङ्गठन, ती श्रमिक वर्गको हो। त्यसकारण तपाईँको सम्मेलन त्यो जिम्मेवारीसहित सम्पन्न हुनेछ भन्ने हाम्रो पार्टीको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। म शुभकामना व्यक्त गर्न चाहन्छु। मजदुर साथीहरू र उपस्थित मित्रहरू, तपाईँहरूको आन्दोलनले 70 वर्षभन्दा बढी समय व्यतीत गरिसकेको छ। नेपालका मजदुरहरूले अधिकारको लागि लड्न थालेको समय 2003 या 4 सालबाट हो। त्यति बेलादेखि लगातार मजदुरहरू सङ्घर्षमा जुटिरहेका छन्। तपाईँका अग्रजहरू सायद धेरै धेरै पुराना नेताहरू, मजदुर आन्दोलनलाई खडा गर्ने, मजदुर सङ्गठनलाई रोप्ने धेरै नेताहरू तपाईँहरूको बीचबाट बिदा भइसक्नु भएको होला।
पुराना पुराना नेताहरू सायद आज भेट्नुहुन्न, तर ती तपाईँका अग्रजहरूले खनेका डोबहरू बाँकी छन्। ती तपाईँका अग्रजहरूले गरेका श्रम र पसिनाहरू अहिले पनि कारखाना कारखानामा बाँकी छन्, अहिले पनि नेपालका फ्याक्ट्री फ्याक्ट्रीमा बाँकी छन्। 77 वर्षदेखि नेपालका मजदुरहरूले लडाइँ लडिरहेका छन्, 73 वर्षदेखि नेपालका मजदुरहरूले लडाइँ लडिरहेका छन्। उनको नारा लगातार छ, हामी एउटा असल जीवन बाँच्न चाहन्छौँ। मजदुरहरूले आजभन्दा 73 वर्ष अगाडि विराटनगरको जुटमिलमा नारा लगाएका थिए, हामी एक छाप अलिकति राम्रो खाना खान चाहन्छौँ। हामी मजदुरहरू श्रम गर्छौँ, हाम्रो श्रमको मूल्य हामी एउटा समानतापूर्ण मूल्य चाहन्छौँ। हामी मजदुरहरू हामी श्रम गर्छौँ, फ्याक्ट्रीमा कारखानामा पसिना बगाउँछौँ, पसिनाको मूल्य हामी अलि राम्रो मूल्य चाहन्छौँ। हामी हाम्रो बच्चा बच्चीहरूलाई अलिकति पढाउन चाहन्छौँ, हाम्रो परिवारलाई हामी केही कुरा दिन चाहन्छौँ। त्यसको लागि हामी गोरु जस्तो जोतिने मात्रै होइन, हामी घोडा जस्तो लादिने मात्रै होइन, हामी अलिकति स्वतन्त्रता चाहन्छौँ, सामन्त चाहन्छौँ, न्याय चाहन्छौँ, मुक्ति चाहन्छौँ। हाम्रा मजदुर अग्रजहरूले सपना देखेर लडेको लगातार 7 दशक बितिसकेको छ। त्यो आन्दोलन तपाईँहरूसँग जीवित छ, त्यो आन्दोलनको इतिहास तपाईँ हामीहरूसँग छ। हो, परिवर्तनहरू भएका छन्, केही परिवर्तन नभएको भन्ने कुरा होइन। जुटमिलदेखि यहाँसम्मको लामो यात्रामा मजदुर अग्रजहरूले गरेका सङ्घर्ष, बलिदान, त्यागहरूमा नेपालका मजदुरहरूले केही अधिकार जरुर पाएका छन्। अहिले अलिकति ट्रेड युनियनको अधिकार पाइएको छ, होइन? युनियनहरू तपाईँको कारखानाभित्र र होटेलहरूमा युनियनहरू छन् अथवा विभिन्न क्षेत्रमा युनियनहरू खोल्न पाइएको छ, कुराहरू गर्न पाइन्छ, अलिकति स्वतन्त्रताको अनुभूति हुन्छ। तर अहिले पनि यहाँ नारा छ, हामी स्वतन्त्रता चाहन्छौँ, हामी न्याय चाहन्छौँ, हामीलाई समानता देऊ। आज पनि मजदुरहरूले, यो मजदुर सङ्गठनले मात्रै होइन, यहाँ आएका 6-7 जना हाम्रा अरू मजदुर सङ्गठनका प्रतिनिधिले पनि तपाईँहरूसँग त्यही भन्नुभयो। मलाई लाग्छ यहाँ नआएका अरू कैयौँ मजदुर सङ्गठनहरू छन्। नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने मजदुर सङ्गठन पनि छ। मैले केही समय अगाडि उहाँहरूको अन्तर्वार्ता सुन्दै थिएँ। त्यो सङ्गठनका मजदुर नेताहरूले पनि मजदुरको अधिकारको कुरा गर्दै हुनुहुन्थ्यो। एमालेका मजदुर सङ्गठनका नेताहरूले पनि मजदुरको अधिकारको कुरा गर्दै हुनुहुन्थ्यो। अरू कैयौँले त्यो कुरा गरिराख्नु भएको छ। माओवादी केन्द्रका साथीहरूले पनि त्यो अधिकारको कुरा गरिराख्नु भएको होला। त मैले यो भन्नु खोजेको कुरा के छ भने लडाइँ जारी छ, सङ्घर्ष जारी छ। मजदुरहरूले केही अधिकारहरू अवश्य पाएका छन्, राजनीतिक परिवर्तन सँगसँगै केही अधिकार मजदुरहरूको हातमा पनि आएको छ। तर आज पनि मजदुरहरू यो देशमा सबभन्दा बढी श्रम गर्ने मजदुरहरू अहिले पनि दमनबाट मुक्त भएका छैनन्, अहिले पनि उत्पीडनबाट मुक्त भएका छैनन्। मजदुरहरूले आज पनि सबैभन्दा धेरै विभेदहरू खेप्नु परेको छ, सबैभन्दा धेरै उत्पीडनहरू झेल्नु परेको छ, शोषण झेल्नु परेको छ। नेपालको अवस्था यो नै छ। तर हामीले भन्नुपर्छ मजदुर साथीहरू, हामी थाक्नु हुँदैन। बेला बखतमा कैयौँ मान्छेहरूले अनेकौँ भ्रमहरू प्रचार गर्छन्, हामी भ्रममा पर्नु हुँदैन। जति बेला राणा शासन थियो नेपालमा, जहाँ नै यहाँ राणा शासन भनिन्थ्यो या राणा शासन एउटा सामन्ती राणा शासन थियो नेपालमा, कसैलाई पनि उनीहरूको आदेश बिना बोल्न पाउने अधिकार थिएन। राणाहरूको बोली नै कानुन थियो, राणाहरूको हुकुम नै मान्छेको जीवन थियो। राणाहरूले भने बित्तिकै सम्पूर्ण नेपालको सत्ता त्योमा निर्देशित हुन्थ्यो। तर तपाईँले हेर्नुभयो के राणाहरूको आदेशलाई मजदुरहरूले सधैँ पालना गरे? के राणाहरूको अत्याचारलाई फ्याक्ट्रीका मजदुरहरूले सधैँ तपाईँको स्वीकार गरे? के तपाईँको त्यो हुकुमी शासन र मुखको भरमा चलाइएको राज्यलाई नेपालका श्रमिक जनताले सहज सधैँ स्वीकार गरे? गरेन। अन्यत्र पनि लडाइँ भयो, किसानले पनि लडे, अरूहरूले पनि लडे, पार्टीले पनि लडे, तर सङ्गठित प्रकारले राणाहरूको मृत्युदण्डको सजायको सामना, राणाहरूको हुकुमी शासन आदेशको भरमा नागरिकहरूको जीवन लिइने दिइने सिद्धिने त्यो समस्या, त्यो दमन, त्यो असमानता, त्यो हुकुमी शासनलाई कसले चुनौती दियो? त्यो शासनलाई मजदुरहरूले जुटमिलबाट चुनौती दिए। राणाहरूको शासनलाई फ्याक्ट्रीमा तोडियो, मजदुरहरूले नारा लगाए, हामी मर्न तयार छौँ तर हामी अधिकारको निम्ति झुक्न तयार छैनौँ, हामी बलिदान गर्छौँ तर हुकुमी सत्ताको अगाडि हामी झुक्दैनौँ। उनीहरूले मजदुरको अधिकारको मात्रै नारा लगाएनन्, उनीहरूले राजनीतिक स्वतन्त्रताको नारा पनि लगाए। नेपालमा प्रजातन्त्र चाहिन्छ, नेपालमा परिवर्तन चाहिन्छ, राणा शासन हुकुमी शासन जनतालाई स्वीकार्य छैन। यो लडाइँ त्यति बेलाका मजदुरहरूले लडे। आज हामी लड्दैछौँ।
आज राणा शासन त छैन, त्यसपछि पञ्चायतको विरुद्धमा पनि मजदुरहरूले लडे। तपाईँ हामी सबैलाई थाहा छ, थुप्रै मजदुर साथीहरू जेल जानुभयो पञ्चायतको विरुद्धमा लड्दाखेरि। हामी विद्यार्थी थियौँ पछिल्लो समयमा, तर थुप्रै दर्जनौँ मजदुर साथीहरू हामी सँगसँगै जेलमा हुनुहुन्थ्यो। पञ्चायतको विरुद्धमा मजदुरहरूले विद्रोह गरे, हामी लड्यौँ। त्यो देख्यौँ। त्यो मात्रै होइन, बहुदल आयो नेपालमा, बहुदलले पनि मजदुरको अधिकार सुनिश्चित गर्न सकेन। संसदीय व्यवस्थाले 47 सालपछि 46-47 पछि मजदुरको अधिकारलाई सुनिश्चित गर्न सकेन। माओवादी पार्टीको नेतृत्वमा एक प्रकारले त्यो मजदुरको विद्रोह पनि थियो। जनयुद्धलाई मान्छेले माओवादीले चलाएको भनेर भन्ने गर्छन्, तर होइन, जनयुद्ध माओवादी पार्टीले मात्रै चलाएको होइन, जनयुद्ध भनेको मजदुरहरूको विद्रोह पनि हो। कारखाना कारखानामा मालिकहरूको विरुद्धमा जहाँ दमन थियो, अत्याचार थियो, त्यसको विरुद्धमा मजदुरहरूले गरेको विद्रोह पनि जनयुद्ध थियो। जनयुद्धमा अहिले मैले उहाँहरूको प्रतिवेदन पनि हेरेँ, तर मलाई नै थाहा छ, म जनयुद्ध सुरु हुँदाखेरि पाटनको म सेक्रेटरी थिएँ, सचिव थिएँ त्यति बेला, भर्खरको युवा, 22-23 वर्ष।
कुरा सुन्न मार्नु।
त्यति बेला हाम्रा मजदुर साथीहरू सँगै थियौँ। त्यहाँ एउटा नाम मलाई अहिले पनि याद छ, हिरा रोका भन्ने साथी। म जिल्ला कमिटीको सेक्रेटरी हुँदा उहाँ एरिया कमिटीमा काम गर्नुहुन्थ्यो, फ्याक्ट्रीको साथी हो। पाटन औद्योगिक क्षेत्रका मजदुर साथीहरू हुनुहुन्थ्यो, यतापट्टि तपाईँको पुलचोक इन्जिनियरिङतिरका मजदुर साथीहरू हुनुहुन्थ्यो। अहिले थुप्रै साथीहरू शहीद हुनुभयो। एक दर्जनभन्दा बढी मजदुर साथीहरू जनयुद्धमा शहीद हुनुभयो। हिरा रोका लगायत दर्जनभन्दा बढी साथीहरू आज पनि अत्तोपत्तो छैन, बेपत्ता हुनुहुन्छ। हामीलाई बडो भावनाले छुन्छ। हामी यो खुल्ला आकाशमा लडिरहेका छौँ, आइरहेका छौँ, बोलिरहेका छौँ, तर हाम्रा जसले तपाईँ हामीलाई यहाँसम्म ल्याउनुको लागि जीवन दिए, जसले यहाँसम्म आउनुको लागि बेपत्ता हुनुभयो, उहाँहरूको कुनै अत्तोपत्तो छैन। राज्य बोल्न चाहँदैन। यहाँ एकराज भण्डारी हुनुभएको छ, उहाँको छोरा बेपत्ता हुनुहुन्छ, कुनै अत्तोपत्तो छैन। राम्रो विद्यार्थीको कलेजबाट एउटा न्यायको पक्षमा आवाज बुलन्द गरेको अपराधमा पढ्दा पढ्दैको भाइ बहिनीहरूलाई बेपत्ता बनाइयो, ब्यारेकमा लगेर कता हराए, अहिलेसम्म कुनै अत्तोपत्तो छैन। धेरै राज्यहरू फेरि, धेरै सरकारहरू फेरिए, धेरै प्रधानमन्त्रीहरू फेरिए, उनीहरूलाई आफ्नो टन्टा मात्रै छ, आफ्नो चटारो मात्रै छ। तर गणतन्त्र ल्याउने शहीदहरू, गणतन्त्र ल्याउने हाम्रा बेपत्ता योद्धाहरू, गणतन्त्र ल्याउनुको लागि रगत दिने हाम्रा सपुतहरू, हाम्रा मजदुरहरू, हाम्रा बेपत्ता योद्धा मजदुरहरूको आज कुनै लेखाजोखा छैन यो देशमा। त्यसैले हामीले के भनेका छौँ भने अहिले पनि नेपाली जनताको अगाडि राणाकै जस्तै जस्तै सत्ता छ। राणा त छैन आज, जुद्ध शमशेर छैन आज, मोहन शमशेर पनि छैन, तर नेपाली जनताले हुकुमी शासनको जस्तै शास्ति भोग्नु परेको छ। राणा शासनमा जस्तै आज पनि नेपालका जनताले उत्पीडन भोग्नु परेको छ, नेपालका श्रमिकहरूले अन्याय भोग्नु परेको छ र थुप्रै थुप्रै शोषण भोग्नु परेको छ। यो स्थिति छ। त्यसैले म मजदुर साथीहरू तपाईँलाई के भन्छु भने मजदुर आन्दोलन भनेको तानाशाहहरू विरुद्धको विद्रोहको आन्दोलन हो। मजदुर आन्दोलन भनेको हुकुमी शासन चलाउने सत्तासीनहरू शासकहरूको विरुद्धको आन्दोलन हो। मजदुर आन्दोलन भनेको न्यायको आन्दोलन हो, स्वाधीनताको आन्दोलन हो। आज हामी खडा छौँ, हामी अपिल गर्छौँ, नेपालको आवाज नसुन्ने शासकहरू सत्तामा बसेर आज पनि मजदुरहरूको खुन पसिना चुसेर रमाउन चाहने शासकहरू, आज पनि बेपत्ता योद्धाहरूको बारेमा बेखबर भएको जसरी लापरवाहीसँग बस्ने शासकहरू, आज पनि हाम्रा शहीदहरूको बारेमा बेखबर जसरी बस्ने शासकहरू, तपाईँ हामीले फेरि विद्रोह गर्नुपर्छ, फेरि लड्नुपर्छ। म मजदुर साथीहरूलाई अपिल गर्न चाहन्छु, हामी अल्मलिनु हुँदैन, हामी कुनै भ्रममा पनि पर्नु हुँदैन। यो लगातार लडाइँ चलिरहेको छ। आज नेपालमा गणतन्त्र नामको शासन छ, आज नेपालमा प्रजातन्त्रको नामको शासन छ, लोकतान्त्रिक गणतन्त्र भनेर आज हरेक दिन नेताहरूले भट्ट्याउने गर्छन्, तर नेपाली जनताहरूको जीवन कुनै परिवर्तन छैन। 16 लाख मजदुरहरूको जीवनमा कुनै परिवर्तन, ठुलो परिवर्तन छैन। यहाँ धेरै तथ्याङ्क हाम्रा मित्रहरूले, कमरेडहरूले, मजदुरका नेताहरूले पेश गर्नुभयो। मजदुरहरूले भनेको रेटमा काम गर्न पाएका छैनन्, मजदुरहरूले भनेको तलब पाएका छैनन्। आज मजदुरहरू भित्र पनि विभेद छ। अझ त्यसमा महिलाहरूलाई असमान ढङ्गले एउटै श्रममा पनि हाम्रा दिदीबहिनीहरूलाई अलग तलब दिइन्छ, अलग खालको चाहिँ त्यहाँ के छ भन्दा विभेद छ, श्रम एउटै छ, तर तलब फरक फरक छ, काम उही छ, तर उनीहरूले यस्ता थुप्रै विभेदहरू, शोषणहरू मजदुरहरूले भोग्नु परिरहेको छ। कुनै जागिरीको सानोतिनो रोजगारीको सुनिश्चितता छैन। नेपालमा मजदुर हुन नपाएर 48 लाख भनेर एकजना साथीले यहाँ पेश गर्नुभयो। मोटामोटी त्यो तपाईँको सरकारी तथ्याङ्क मात्रै हो। अरू तपाईँले अनौपचारिक क्षेत्रबाट त्यसलाई दाँच्नुभयो भने, त्यसलाई हेर्नुभयो भने 60 लाखभन्दा बढी नेपालका युवा युवतीहरू आज विश्वका बजारमा बेचिएका छन्। विभिन्न देशमा उनीहरूलाई बेचिएको छ। नेपाल एक प्रकारले कस्तो बनेको छ मित्रहरू भने, मैले पहिले पनि भनेको थिएँ, एउटा 17औं र 18औं शताब्दीको अफ्रिका जस्तो बन्दैछ आज देश। कुनै बेला तपाईँले इतिहास पढ्नुहुन्थ्यो, हामीलाई अनौठो लाग्थ्यो। पञ्चायती व्यवस्था थियो, त्यसको सत्ता ठिक थिएन, तर पञ्चायतसँग लड्दाखेरि हामीले इतिहास पढ्ने गर्थ्यौँ, त्यसले हामीलाई छुने गर्थ्यो। अफ्रिका महादेशबाट काला जातिका युवाहरूलाई, काला जातिका चेलीहरूलाई, दिदीबहिनीहरूलाई साङ्लोले बाँधेर जहाजमा लादेर अनि समुद्र पार लगेर दास बनाइन्थ्यो। उनीहरूको जीवन मानव जीवन थिएन, उनीहरूको पशुभन्दा पनि तलको जीवन थियो। सायद तपाईँहरू सबैले पढ्नुभएको छ। उनीहरूले आफ्नो बारेमा निर्णय गर्न पाउँदैनथे, मालिकहरूको इच्छा नै उनीहरूको जीवन हुन्थ्यो। मालिकले बेच्दा उनीहरू बेचिन्थे, मालिकले कुट्दा उनीहरू कुटिन्थे, मालिकले मार्दाखेरि उनीहरू मारिन्थे। कुनै पनि दासको जीवन आफ्नो मानव जीवन थिएन। आज यो 21औं शताब्दीमा त्यति बेला हामी ठान्थ्यौँ अफ्रिकनहरूले किन विद्रोह गरेनन्, अफ्रिकन युवाहरूले मजदुरहरूले किन विद्रोह गरेनन्, किन आगो बालेनन्, किन विद्रोह गरेनन्, किन आवश्यकता पर्दाखेरि बम बोकेनन्, किन बन्दुक बोकेनन्, हामीलाई अनौठो लाग्थ्यो। तर होइन, सत्ता जनताको भएन भने, सत्ताले नागरिकहरूको रक्षा गरेन भने, सत्ताले जनताको प्रतिनिधित्व गरेन भने अफ्रिका होइन, अफ्रिकाको इतिहास आफ्नै देशमा दोहोरिन्छ भन्ने एउटा तितो जीवन हामीले भोगिरहेका छौँ। आज हाम्रा दिदीबहिनीहरू अरबका बजारमा बेचिएका छन् आलु र मुला जस्तो। आज हाम्रा युवाहरू विश्वका धेरै देशमा बेचिएका छन्। केहीले जागिरी पनि खाएका होलान्, तर धेरैभन्दा धेरै युवाहरू मजदुर पनि हुन पाएका छन्। नेपालका युवाहरूलाई जङ्गलको बाटोबाट अमेरिका पुर्याइन्छ। नेपालका युवा युवतीहरूलाई अरबको खाडी र मरुभूमिमा हुलिन्छ। नेपालका युवा युवतीहरूलाई 54 डिग्रीको घाममा इट्टा बोकाइन्छ। आज नेपालका युवाहरूलाई आफ्नो अधिकारको बारेमा बोल्ने ठाउँ छैन त्यहाँ। जसरी अफ्रिकन युवकले आजभन्दा 300 वर्ष अगाडिदेखि एउटा दासताको जीवन बाँच्थ्यो, आज नेपालका युवाहरूले विदेशी गल्लीहरूमा, विदेशी भट्टीहरूमा, विदेशका फ्याक्ट्रीहरूमा एक प्रकारले दासत्वको जीवन बाँच्नुपर्ने एउटा बाध्यकारी स्थिति छ। त्यसले हामीलाई असाध्यै चिन्तित बनाउँछ। त्यसले हामी के भन्न चाहन्छौँ मजदुर साथीहरू भने, आज 21औं शताब्दीको अफ्रिका नेपाललाई जसरी बनाइँदैछ नि, यहाँ तपाईँको पार्टीका नेताहरूलाई हेर्नुहोस् त, मेरो ख्यालमा काङ्ग्रेसका कैयौँ नेताहरू छन् जसले मेन पावर सप्लाईसँग काम गरिरहेका छन्। तिनको काम नेपालका युवाहरूलाई नेपालमा मजदुरी गर्ने मजदुरको स्वतन्त्रता छैन। तिनको काम नेपालमा रोजगारी खोल्ने छैन। तिनको काम भनेको कस्तो छ भने विदेशका एजेन्ट र मालिकहरूसँग मिलेर नेपालका युवाहरूलाई बेच्ने छ। कैयौँ एमालेका नेताहरू छन् जसको काम विदेशमा लगेर चाहिँ नेपालका युवाहरूलाई बेच्ने छ, मेन पावरसँग काम गरिरहेका छन्। मलाई लाग्छ अहिलेको समयमा सायद माओवादी केन्द्रका पनि कैयौँ मान्छेहरू त्योसँग जोडिएका छन्। आजको यथार्थता यो हो। त्यसैले म भन्छु, अफ्रिकनको दासले विद्रोह गरेन। अहिले चलिरहेको छ काला र गोराहरूको कैयौँ सङ्घर्षहरू। तर म तपाईँका नेपालका मजदुर साथीहरूलाई, युवाहरूलाई अपिल गर्न चाहन्छु, साथीहरू, हामी मान्छे हौँ, हामी श्रम गर्ने मान्छेहरू हौँ, हामी पशु होइनौँ बेचिनको लागि, हामी कुनै त्यस्तो भेडा बाख्रा होइनौँ, हामी विदेशको गल्लीमा लगेर बेचिनुपर्ने, हामी कुनै वस्तु होइनौँ, मालिकको इच्छामा हामीले जथाभावी आफ्नो जीवन भोग्नुपर्ने, हामीले विद्रोह गर्नुपर्छ। हामीले यो देशमा हाम्रो जीवनलाई बेच्ने सत्ताको विरुद्धमा, 21औं शताब्दीमा नेपालका युवा युवतीहरूलाई बेचेर खाने सत्ताको विरुद्धमा कथित लोकतन्त्र, कथित गणतन्त्र जसको भित्र जनताहरू बेचिनु परेको छ, जो भित्र नेपालका युवा युवतीको जीवन कष्टकर छ, त्यो सत्ताको विरुद्धमा हामी स्वीकार गर्नु हुँदैन। आउँदो दिनमा नेपालका मजदुरहरूले त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्नेछ। मैले तपाईँहरूलाई भन्ने कुरा छ। आज तपाईँ हामीले देखेका छौँ, हेर्नुहोस्, बडा स्थिति जटिल छ। हामी अघि यहाँ धेरै लामो लामो कुरा कमरेडले राख्नुभयो, एकदम ठिक कुरा, त्यही कुरा नै हो होइन। हामीले न्यायको आवाज उठायौँ। हामी किन विद्रोह गऱ्यौँ प्रचण्ड कमरेडबाट? हामीले किन माओवादी केन्द्रबाट विद्रोह गऱ्यौँ?
तपाईँहरूले सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ सायद। अब धेरै लामो भन्नु पर्दैन। यही कारण हो हामी परिवर्तन चाहन्थ्यौँ। हामी युवा हुँदाखेरि जनयुद्धमा हाम फाल्दाखेरि हामीले एउटा सुन्दर सपना देखेका थियौँ। नेपालमा हामीले अठोट लिएका थियौँ। हामीले कलेज छोड्दै गर्दाखेरि, हामीले घर छोड्दै गर्दा हामीले आमाबालाई भनेका थियौँ, आमाबा चिन्ता नमान्नुहोला, हाम्रो जीवन बितेछ भने पनि नेपालका सन्ततिले नयाँ जीवन पाउँछन् भने हामी हाम्रो नेताहरूले दिएको आदेशमा बलिदान गर्न तयार छौँ भनेर हामी हाम फालेको। हामीले त्यो मनोबलले हाम फालेको। हामी हजारौँ हजार मान्छेहरू, मजदुर, विद्यार्थी, युवा, किसान, महिला, दलित, जनजाति, मधेस एक ढिक्क भएर हामी जनयुद्धमा हाम फालेको। हामीले आकाश जमिन हामीले छेडेको पनि हो, उलट पुलट पारेको हो। गाउँ गाउँमा बसेर खाएका सामन्त जमिनदारहरूलाई हामीले सफाचट पारिदिएको हो। 2-3 वर्षको लडाइँमा उनीहरूको जीवनलाई हामीले तहस नहस पारिदिएको हो। यो कुरा साँचो हो। त्यो मात्रै होइन, लडाइँका मोर्चाहरूमा हामीले भरुवा बन्दुक लिएर लडेको त्यो इतिहास हामीसँग साँचो छ। हामीलाई ग्रेनेड बनाउने, सानो ग्रेनेड बनाउने तरिका पनि थाहा थिएन। अस्ति कङ्ग्रेसको एउटा साथीसँग भेट भयो संजोगले, उहाँले भन्नुभयो होइन शान्ति वार्ता त भयो कमरेड, ठिक छ, 3 बुँदे पनि भयो, तर काङ्ग्रेससँग चाहिँ हतियारको कुरा पनि छलफल हुन्छ। मैले भने विद्रोह गर्नको लागि बमको कुरा त सामान्य साबुनबाट पनि बन्छ कमरेड भने तपाईँलाई पो ठुलो लाग्छ, बाहिर हुनुहुन्छ, हामी लडेर आएको मान्छेको लागि बमको कुरा कुनै ठुलो होइन। बम त दिमागमा हुनुपर्छ। दिमागमा बम भयो भने जेले पनि बन्छ। मैले भनेको कुरा फेरि त्यो बमै भनेको होइन, मैले भनेको कुरा के हो भन्नुहुन्छ भने तपाईँले गलत ढङ्गले शासन चलाउन खोज्नुहुन्छ भने नि, तपाईँले धर्काएर धम्काएर दमन गरेर चलाउन खोज्नुभयो भने नि, तपाईँले अधिकार नदिएर अत्याचार मचाएर टिक्छु भन्ने सपना देख्नुभयो भने तपाईँले के सोच्नुपर्छ भने पहिला आवाज उठ्छ, त्यसपछि मुठी उठ्छ, त्यसपछि झन्डा उठ्छ, त्यसपछि ब्यानर उठ्छ, त्यसपछि ढुङ्गा उठ्छ, लाठी उठ्छ र मानेन भने बम पनि उठ्छ। त्यो त्यसको नियम हो। त्यो कुनै हाम्रो देशको कुरा होइन, त्यो संसारभरिको इतिहास यही हो। यसैले हामीले भनेका थियौँ कि जनयुद्धमा हामी त्यसरी हाम फाल्यौँ, हामीले उलट पुलट गऱ्यौँ। आज गणतन्त्र आयो, जनयुद्धको बलले आयो। गाउँ गाउँबाट तपाईँको हिजो ठालु भएर खाएका मान्छेहरू, जनताको टाउकोमाथि बसेर शासन गर्ने मान्छेहरू सबै तपाईँको सकिएको हो नि। इतिहासलाई बदलिदियौँ हामीले, बदलाएर आयौँ हामी। हामी चाहन्थ्यौँ हाम्रो बलिदानपछि हामीले कति बलिदान गऱ्यौँ भन्नुहोस् त? 8,500 हाम्रा सहयोद्धाहरूलाई बलिदान गऱ्यौँ। नेपालमा 17,000 नागरिकहरूको ज्यान गयो। जताबाट भए पनि जे भए पनि 17,000 नागरिकको रगत पुग्यो नेपालमा। त्यसको बदलामा हामी नेपालमा एउटा स्वतन्त्र नेपाल चाहन्थ्यौँ। हामी मुक्त नेपाल चाहन्थ्यौँ। हामीले जनता अधिकार सम्पन्न भएको नेपाल चाहन्थ्यौँ, होइन, जनवादी नेपाल चाहन्थ्यौँ, जहाँ सबै मान्छेहरूको अधिकार होस्। त्यहाँ फेरि पनि मुठीभर मान्छेहरूको जीवन स्वर्ग जस्तो, होइन, धेरै लाखौँ करोडौँ जनताको जीवन नर्क जस्तो नहोस्, हामी त्यो चाहन्थ्यौँ। जसले बलिदान गरेर लडे उनीहरूले कम्तीमा पनि मान्छे भएर बाँच्ने एउटा जीवन पाउन्। नेपालका युवा युवतीहरूले जनयुद्धमा योगदान गरेपछि बेचिनु नपरोस्। हामी नेपालमै बसेर एउटा स्वाधीन नागरिक, हामी नेपाली शिर उठाएर आज विश्वको सामु हामी भन्न चाहन्थ्यौँ, तिमीहरूले किन्ने मान्छे होइनौँ हामी आफ्नो झन्डा उठाएर आफ्नो श्रममा बाँच्ने मान्छे हौँ हामी भन्न चाहन्थ्यौँ। जनयुद्धपछि त्यस्तो नेपालको परिकल्पना हामीले गरेका थियौँ आदरणीय जनसमुदायहरू, तर भएन, भएन। अरूका थुप्रै भ्रम थिए, तर हामीलाई एकदमै चित्त दुखेको कुरा अथवा हामी सहमत नभएको कुरा, हामीले अस्वीकार गरेको कुरा के हो भने प्रचण्ड र बाबुरामजीहरूले पनि साँठगाँठ गर्नुभयो। दिल्लीको मालिकसँग साँठगाँठ गर्नुभयो उहाँहरूले। आफ्नो देशको जनताको बारेमा फैसला लिने बेला दिल्लीको मालिकसँग उहाँले साँठगाँठ गर्नुभयो। हामीले त्यो देख्यौँ। पछिल्लो समयमा हामीले त्यो प्रत्यक्ष देख्यौँ। कोठा कोठामा मालिकहरू आएर आदेश दिने, नेताको कुर्ची कुर्चीमा आएर कान फुक्ने, नेपाली जनताको अधिकारको बारेमा अरू कुनै देशको शासकले कलम चलाउने, उनीहरूले तोकिदिने अनि यहाँ पास हुने परिस्थिति हामीले आँखाले देख्यौँ। हामीलाई त्यो चित्त बुझेन। नेपालका शासकहरू जसले तपाईँको आजसम्म सत्ता चलाए, जसले नेपाली जनताको भविष्यमाथि खेलबाड गरे, तिनै मान्छे, त्यही वर्ग फेरि जनताको साथ टाउकोमाथि शासन गर्न आउन थालेको हामीले देख्यौँ। सम्झौता हुन थाल्यो यहाँका दलाल पुँजीपति वर्गहरूसँग, यहाँको शासक वर्गहरूसँग, यहाँको लुटेरा मान्छेहरूसँग, जसले तपाईँको जसलाई जनताको बारेमा कुनै चासो छैन, मतलब छैन, त्यो वर्गसँग प्रचण्ड र बाबुरामजीहरूको साँठगाँठ भएको देख्न थाल्यौँ हामीले। उहाँहरू फर्किन थालेको देखेपछि हामीले विद्रोह गऱ्यौँ। हामीले यस अर्थमा विद्रोह गऱ्यौँ। त्यो हाम्रो विद्रोह थिएन। मान्छेले भन्छन् त्यति बेला भने यिनीहरूलाई के चित्त बुझेन, यता भएन उता भएन, सायद तपाईँहरूलाई पनि त्यो कुरा थियो।
देशका सबै मान्छेलाई त्यो थियो। त्यहाँ पार्टीमा के मिलेन, भागभन्डा मिलेन, स्वार्थ मिलेन, यिनीहरू हिँडे, यो टाइपको प्रचार थियो सबैतिर। त हामीले भनेका थियौँ, हामीले देख्यौँ पहिला, जनताले बिस्तारै देख्ला, हामीले देख्यौँ पहिला, हाम्रो कार्यकर्ताले बिस्तारै देख्लान्, उहाँहरूले लिएको बाटो गलत छ। कङ्ग्रेसहरूले जसरी तपाईँको गलत काम गर्न थाल्यो, कङ्ग्रेस पार्टीको निर्देशन, विदेशको निर्देशनमा जसरी उपलब्धिहरूलाई सिद्धाउने खेल हुन थाल्यो, जसरी किसानहरूको हातबाट जमिन खोस्न थालियो, जसरी मजदुरको हातबाट रोजगारी खोस्न थालियो, जसरी युवाहरूको हातबाट शिक्षा र स्वास्थ्यको अधिकार खोस्न थालियो, जसरी महिलाहरूको हातबाट रोजगारी र सुरक्षाको अधिकार खोस्न थालियो, जसरी दलितहरूको हातबाट फेरि मानव बन्ने अधिकार खोस्न थालियो, जनजाति र मधेसी मुस्लिमहरूबाट जसरी अधिकारहरूलाई खोसेर सत्ताले आफ्नो आफ्नो तपाईँको टेबुलमा ल्याउन थाल्यो, शासकवर्गको हातमा ल्याउन थाल्यो, हामीले देख्यौँ यो कुरा यो जनताको विरुद्धमा छ, यो देशको विरुद्धमा छ। त्यसपछि हामीले आवाज उठायौँ, हामीले विद्रोह गऱ्यौँ। त्यो माओवादीको विरुद्धमा मात्रै विद्रोह थिएन, हामीले माओवादी त्यति बेलाका प्रचण्ड र बाबुरामजीहरूको विरुद्ध मात्रै विद्रोह गरेको होइन, हामीले काङ्ग्रेसको विरुद्ध पनि विद्रोह गरेको हो। हामीले नेपालको गणतन्त्र, कथित गणतन्त्र हौँ भनेर पुरानै सत्ता ल्याउन चाहने सत्तासीन वर्ग, दलाल पुँजीपति वर्गको विरुद्ध पनि हामीले विद्रोह गरेको हो। हामीले गऱ्यौँ, हामी गरेर यहाँसम्म आएका छौँ। त्यसपछि हामीले आवाज उठायौँ, हामीले अरू केही कुरा गरेनौँ, हामीले यही कुरा कन्टिन्यू भन्यौँ। शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरौँ। बेपत्ता योद्धाहरूको बारेमा के हो? राज्यले बोल्नुपर्छ, किसानहरूले जमिन पाउनुपर्छ, मजदुरहरूले पारिश्रमिक पाउनुपर्छ, महिलाहरूले अधिकार पाउनुपर्छ, दलितहरू मान्छे बन्न पाउनुपर्छ, मधेसी र मुस्लिमहरूले अधिकार पाउनुपर्छ। नेपालका हरेक जाति क्षेत्री बाहुनका छोराछोरीहरू अथवा युवा युवतीहरू जति पनि छन् ती सबैले मानव एउटा उन्नत मानव जीवन पाउनुपर्छ। हामीले यो कुरा उठायौँ, हामी लड्यौँ, हामी लगातार लड्यौँ, तर हामीलाई आरोप लगायो, हाम्रो आवाजलाई अर्को व्याख्या गर्यो र हामीलाई के भन्यो भने यिनीहरू उग्रवादीहरू हुन्, यिनीहरू हिंसावादीहरू हुन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू यता हुन् उता हुन्, गलत व्याख्या गरेर हामीमाथि दमन गर्न खोज्यो। नेपालको पैसालाई कुम्ल्याएर विदेशमा पलायन गर्ने दलाल पुँजीपतिहरू हामीले देख्यौँ नि, एउटै एनसेलले कति गर्यो त्यो हामीले कहिले पनि भन्न छोड्ने छैनौँ। जुन दिनसम्म नेपालमा एनसेल रहनेछ नि त्यस दिनसम्म यो पार्टीले भन्न छोड्ने छैन। यो एनसेल भनेको लुटेरा संस्था हो, हामी भन्नेछौँ। एउटै संस्थाले नेपालबाट होइन 1 खरब जति पैसा अपचलन गरेको छ। त्यो 1 खरब नेपालको किसानका छोराछोरीहरूको पैसा हो, त्यो नेपालका युवा युवतीहरूको पैसा हो, त्यो नेपालका नागरिकहरूको पैसा हो। अपचलन गरेर विदेशको ब्याङ्कमा लगेर थन्काइएको छ त्यो पैसा। यहाँका दलाल पुँजीपति वर्गका पार्टीहरू कोहीले पनि आजसम्म गर्दैन, काङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन, माओवादी बोल्दैन। यिनीहरू के हुन् हामीले बुझ्नुपर्छ। माओवादी, काङ्ग्रेस र एमाले भनेका एनसेलका पालिएका दलालहरू रहेछन् भन्ने कुरा पुष्टि गर्दैन। यसले के साबित गर्छ? किन बोल्दैन? के उनीहरूलाई थाहा छैन यो कुरा? आम मान्छेहरू बोलिरहेका छन्। सर्वोच्च अदालतले फैसला गरिरहेको छ, 72 अरब पैसा एनसेलले अपचलन गर्यो भनेर सर्वोच्च अदालतले भनेको छ, तर संसदले घटाउँदै घटाउँदै लिएर 22.5 अरब मात्रै तिराएको छ। यो जो खालको भएको छ नि, त्यसै के अरे त्यो के अरे ठुलो जहाज काण्डको कुरा तपाईँले सुन्नुभएको छ। त्यसै थुप्रै भन्नुहोस् न, मेसिन पैसाको कुरा यहाँ गोकुल बास्कोटाले राजीनामा नै दिनु पर्यो भन्नुहोस् न। जो खालको स्थिति नेपालमा हामी देख्यौँ, यो सबैबाट हामीले उठाएको कुरा त नेपालको कुरा थियो नि, हामीले उठाएको कुरा हाम्रो कुरा थियो के नेपाल कम्युनिस्ट पार्टीको कुरा थियो त्यो? के नेपालका हामी केही नेताको कुरा थियो त्यो? के हाम्रो पार्टीको कार्यकर्ताको कुरा थियो त्यो? त्यो होइन आदरणीय जनसमुदाय, त्यो नेपालको कुरा थियो, नेपालका श्रमिक जनताको कुरा थियो। हामीले त्यो कुरा उठायौँ, हामीले भन्यौँ तिमीहरू कारवाही गर, नेपाल एनटिसीलाई देऊ न प्रमोसन। सरकारी कार्यालय कम्पनी छ, यहाँ नेपाल टेलिकम छ, टेलिकमलाई गर न। तर हामी सुन्छौँ गएको वर्ष नेपालको सरकारले चलाएको कम्पनीले भन्दा 2 अरब बढी पैसा उनीहरूकै तथ्याङ्कमा, त्यो हाम्रो होइन, एनसेलले नै बाहिर के भन्यो भने नेपाल टेलिकमले कमाएको भन्दा 2 अरब पैसा बढी एनसेलले कमायो यो वर्ष। यो के हो? यो सरकारले चलाएका कम्पनीहरू डुब्दै जाने होइन, जनताको करबाट चलेका कम्पनीहरू डुब्दै जाने, एउटा पुँजीपति एउटा विदेशी मालिकले चलाएका कम्पनीहरू रातारात अरबपति भएर जाने, के कारणले हुन्छ यो? हामी आज सुन्दैछौँ नेपाल एयरलाइन्सलाई पनि निजीकरण गर्ने खेल चल्दैछ। बुद्ध एयर्स र अरू एयरहरू कम्पनी, निजी कम्पनीहरू रातारात अरबौँ तपाईँको चाहिँ कमाएर गइराखेका छन्, तर लामो समयदेखि चलेको नेपालको एयरलाइन्स किन डुब्दैछ?
एयरलाइन्समा, नेपाल एयरलाइन्समा त्यत्रो लगानी छ, त्यत्रो कर्मचारी छ, त्यत्रो विज्ञ छ, होइन? किन त्यो डुब्दैछ? एउटा मान्छेले म्यानेज गरेर तपाईँको अरबौँ कमाउन सक्ने सिँगै देश लाग्दाखेरि किन त्यो डुब्दैछ? यसको पछाडि हामीले सिधा के देखेका छौँ भने विदेशी कम्पनीसँग साँठगाँठ गर्ने मान्छे यहाँभित्र घुसेका छन्। यो देशको सत्तामा विदेशीका एजेन्टहरू छन्। यो कुरा हामीले राम्रोसँग जनतालाई बुझाउनुपर्छ। किन डुब्छन् यसको सरकारी कम्पनी? सरकारी कम्पनीमा बस्ने मान्छेहरूले प्राइभेट कम्पनीहरूको सेवा गरिरहेका छन् कैयौँ मान्छेहरूले। त्यसैले हामीले भन्नुपर्छ, खोजी खोजी मजदुर साथीहरूले, युवा विद्यार्थीहरूले, युवा सङ्गठनले विदेशी एजेन्ट भएर नेपालको कम्पनीहरू डुबाएर नेपाली जनतालाई टाक पल्टन आउने दलालहरूलाई खोजी खोजी दुलाबाट मुसा लखेटेको छ, लखेट्ने स्थिति हामीले बनाउनुपर्छ। यो हामीले भनेको कुरा हो। यसको लागि हामी लडेको हो नि। हामी लड्यौँ, तर हामीलाई अर्को व्याख्या गरियो, दमन गरियो, प्रतिबन्ध लगाइयो। हामीले भन्यौँ तपाईँहरूले प्रतिबन्ध गलत तरिकाले लगाउनु भएको छ। यो प्रतिबन्ध स्वतन्त्रताको विरुद्धमा छ। यो हामी आफैले लडेर ल्याएको प्रजातान्त्रिक अधिकारको विरुद्धमा छ। यो हामी आफैले लडेर रगत दिएर पसिना बगाएर नेपाली जनताले स्थापित गरेको वाक स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता, आफ्नो मत राख्न पाउने स्वतन्त्रता, सभा र विरोध गर्न पाउने स्वतन्त्रताको विरुद्धमा छ यो कुरा। राज्यले जे कदम चाल्यो त्यसलाई नेपाली जनताले स्वीकार्य छैन। हामीले भन्यौँ तिमीहरूले प्रतिबन्ध लाउँछौ भने हामी प्रतिरोध गर्छौँ, हामी झुक्दैनौँ। मान्छेले सोचेका थिए केपीजीको आदेश थियो त्यति बेला, अथवा प्रचण्डजी र केपीजीले हामीलाई फरमान जारी गर्नुभएको थियो, 2 महिनामा सब हतियार लिएर आत्मसमर्पण गरेर होइन भने सब जेलमा या लडाइँमा मारिन्छौँ, हामीलाई यो भनियो। हामीलाई हाँसो पनि उठ्यो। हामी बसिरहेका थियौँ, सुनिरहेका थियौँ समाचार र सूचनाहरू। हामीले स्टेटमेन्ट गऱ्यौँ, हामीले वक्तव्य दियौँ। दलालहरूको अगाडि आत्मसमर्पण गर्नुभन्दा, विदेशीहरूको चाकर भएर नाक रगट्नेहरूको अगाडि आत्मसमर्पण गर्नुभन्दा लडाइँमा चुनौती दिन्छौँ, हामीले यो कुरा भनेका थियौँ। हामी यो कुरा, हाम्रो चाहनाले हामी बन्दुक उठाउँदैन। बन्दुक कसैको पनि इच्छाले उठ्दैन। यो कुरा सबैलाई हेक्का रहोस्। बन्दुक इच्छाले कसैले पनि उठाउँदैन। लडाइँको मोर्चामा कुनै पनि युवा त्यत्तिकै हाम फाल्दैन। जब उसका कुराहरू सुनिँदैन, जब उसलाई दमन गरिन्छ, जसमा न्याय पाइँदैन, जब बोल्न पाइँदैन, जब आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाइँदैन, हाम्रो देशमाथि विदेशीहरूले अतिक्रमण गर्छन्, त्यति बेला कतै कसैको आदेश चाहिँदैन, त्यति बेला लड्न पाइन्छ, विद्रोह गर्न पाइन्छ। यो कुरा हो हामीले भनेको। आदरणीय जनसमुदायहरू, हामी लड्यौँ, हामी लडाइँलाई अगाडि बढ्यौँ। हो, हाम्रा साथीहरू जेल पर्नुभयो, हाम्रो थायी समितिका साथीहरू दुई दुईजना जेल पर्नुभयो, हाम्रो 12 जना केन्द्रीय सदस्यहरू जेल पर्नुभयो, हाम्रा थुप्रै साथीहरू जेल पर्नुभयो, होइन? 2000 भन्दा बढीलाई एरेस्ट गरियो, होइन? 2500 वरिपरिलाई गिरफ्तार गरियो, यातना दिइयो, सताइयो। त्यो हामीलाई राम्रोसँग थाहा छ। 5000 वरिपरि मुद्दाहरू भिराइएको छ, विभिन्न ढङ्गले सताइयो, त्यो हामीले खप्यौँ, तर हामीले स्वीकार गरेनौँ। यो सत्ता ठिक छ, हामीले स्वीकार गरेनौँ। यी मान्छेहरू ठिक छन्, हामीले स्वीकार गरेनौँ। हामीले के भन्यौँ भने हामी अन्तिमसम्म लड्छौँ। हामीले भनेका थियौँ हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा युवाहरूलाई हामीले भनेका थियौँ हामी लड्छौँ, हामी न्यायको लागि त्यस दिनसम्म लड्छौँ जुन दिनसम्म न्याय पाइँदैन। हामी मुक्तिको लागि त्यस दिनसम्म लड्छौँ जुन दिनसम्म मुक्ति होइँदैन। हामी स्वाधीनताको लागि त्यस दिनसम्म लड्छौँ जुन दिनसम्म हाम्रो देशले स्वाधीनता पाउँदैन। तपाईँहरू अगाडि आउनुहोस्, युवाहरू अगाडि आउनुहोस्। युवाहरू झुक्नु हुँदैन, श्रमिकहरू झुक्नु हुँदैन। श्रम, जसले आफ्नो श्रममा जीवन धानेको छ, आफूले मात्रै होइन, एउटा श्रमिकले सयौँजना मान्छे पालेको छ, एउटा श्रमिकको श्रमले दर्जनौँ मान्छेहरू पालेको छ। हामी आफ्नो जीवनलाई आफ्नो श्रमद्वारा पाल्न सक्छौँ। हामी लडाइँको मोर्चाहरू खोल्न सक्छौँ। आवश्यक पऱ्यो भने हामीले आफ्नै श्रमबाट ठुला ठुला लडाइँका मोर्चाहरू सामना गर्न सक्छौँ। नेकपा आफू लडेको होइन। हामीले अपिल गऱ्यौँ, तपाईँ उठ्नुहोस्, हामी नेतृत्व गर्छौँ। हामीले भनेको कुरा के हो? आज पनि म मजदुर साथीहरूलाई भन्छु, तपाईँहरूलाई मालिकहरूले हेपेका छन् भने, तपाईँहरूले न्याय पाउनु भएको छैन भने, तपाईँहरूलाई अत्याचार चलेको छ भने तपाईँ फ्याक्ट्रीबाट उठ्नुहोस्, तपाईँको गेटमा नेकपा आइपुग्छ। यो कुरा निश्चित कुरा हो, आउँछ। तपाईँ नझुक्नुहोस्, झुक्नु हुँदैन, होइन, कहिले पनि झुक्नु हुँदैन। मालिकहरूले मजदुरहरूलाई फुटाएर शासन गर्न चाहन्छन्, तपाईँहरू फुट्नु हुँदैन। आज तपाईँहरू यहाँ थोरै प्रतिनिधिहरू भए पनि धेरै छ, तर मैले भन्नु खोजेको 16 लाख 20 लाखको तुलनामा आए पनि हामीले एक दिन यस्तो दिन ल्याउनेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्। समाजवाद के हो? समाजवाद यो गणतन्त्र पुँजीपतिहरूको गणतन्त्र हो, यो दलालहरूको गणतन्त्र। हामी यस्तो गणतन्त्र ल्याउनेछौँ जहाँ मजदुरहरूको सत्ता चल्नेछ, जहाँ श्रमिकहरूको सत्ता चल्नेछ, जनताको आम उत्पीडित जनताले आफ्नो अधिकार सम्पन्न भएको सत्ता चल्नेछ। त्यो वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादको लागि हामी उठ्नुपर्छ। हामी यो पार्टीको, त्यो पार्टीको, यसको मान्छे, उसको मान्छे, यो ट्रेड युनियन, त्यो ट्रेड युनियन होइन।
हामी नेपालका सबै श्रमिकहरूले मुक्त हुने, न्याय पाउने वैज्ञानिक समाजवाद हामी ल्याउनेछौँ, ल्याउनुपर्छ। त्यसकारण हामी लडेको कुरा यस कारणले हो। हामीले भन्नु खोजेको कुरा हामी लड्यौँ र अघि हाम्रो प्रकाण्ड कमरेडले, अरू कमरेडले बडा मिठो तरिकाले यहाँ राख्नुभयो। 3 वर्ष, 2 वर्ष, 3 वर्षको लामो लडाइँपछि सरकार र हाम्रो बिचमा 3 बुँदे सहमति भएको छ र त्यो सहमतिमा निश्चय पनि हामी जनताको बिचमा बस्यौँ, जनताको मायामा हामी बस्यौँ, जनताले हामीलाई बचाउनु भयो, हामी आएका छौँ। 3 बुँदे भएपछि अहिले विभिन्न व्याख्या हुँदैछ। आज हामी सुन्दैछौँ, केही दिन अगाडि मात्रै हेर्नुहोस् है, बडा चिन्ता लाग्छ। हामीले कोभिडको कारणले ठुलो कार्यक्रमहरू गर्न पाएन। हाम्रो चाहना थियो प्रतिबन्ध हटेपछि काठमाडौँमा हामी लाखौँ लाख जनता ओह्रालौँ, हाम्रो चाहना त्यो थियो। हामी हरेक जिल्लाको सदरमुकाम पुग्न चाहन्थ्यौँ। हामी गाउँ गाउँ पुगेर यो हामीमाथिको प्रतिबन्ध के हो, 3 बुँदे के हो, हामीले चाहेको के हो, वैज्ञानिक समाजवाद के हो, स्वाधीन नेपाल के हो, हामी नेपाली जनताको बिचमा भन्न चाहन्थ्यौँ। तर कोभिडको कारणले हामीलाई अप्ठ्यारो भयो, हामी जान पाएनौँ। आज हामीले भन्यौँ सरकारलाई 3 बुँदेलाई तपाईँहरूले इमान्दारीपूर्वक लागू गर्नुहोस्। केपीजीलाई हामीले भेटेर भन्यौँ, होइन, एउटा वातावरण बन्यो, मान्छेले हल्ला चलायो। जब हामीले 3 बुँदे गर्दै थियौँ फागुन 21 गते, त्यसपछि हल्ला चल्यो, ल अब केपीसँग जाने, नेकपाका नेताहरू, विप्लवहरू, होइन, प्रकाण्ड अथवा अरू मान्छेहरू अब सरकारमा जाने, मन्त्री हुने, भाग पाउने, खाने, यस्तो प्रचार गरियो। हामीले भन्यौँ मन्त्री त हामी पहिले छोडेर आएको मान्छे। यो तपाईँहरू सबैले अहिले पनि बुझिराख्नु होला। मन्त्री खानुको लागि हामीले जनताको आवाज उठाएको होइन, हामीले पैसा कमाउनको लागि, पैसा पाउनको लागि हामीले विद्रोह गरेको होइन। माओवादी छोडेर, निर्ममतापूर्वक माओवादी छोडेर हामी त्यसै हिँडेको होइन। आदरणीय जनसमुदायहरू, हामीले यो सत्ताको विरुद्धमा विद्रोह त्यसै गरेको होइन, पैसाको लागि होइन, पदको लागि या मन्त्रीको लागि होइन। यो कुरा सबैलाई हेक्का रहोस्, त्यो कुरा गलत थियो। हामी 3 बुँदे गऱ्यौँ, हामीले केपीजीलाई भन्यौँ तपाईँले लागू गर्नुहोस् 3 बुँदे, हामी लागू गर्छौँ, हामी लागू गरेर आयौँ। तर केपीजीले छल्नुभयो, केपीजीले झुक्काउन खोज्नुभयो र उहाँले ठान्नुहुन्थ्यो, उहाँहरूले सायद एमाले ठान्यो 3 बुँदे सबै लागू गरेर यिनका मान्छेलाई सबैलाई छोडिदिने हो भने, मुद्दा खारेज गरिदिने हो भने यिनी जनतामा पुग्छन्, पुरै जनतामा थापित हुन्छन् र होइन अरू सबैलाई होइन परास्त गर्दै आउँछन् भन्ने सायद उहाँहरूलाई भ्रम पर्यो या के पर्यो, उहाँले त्यसलाई लागू गर्न सक्नु भएन, मान्नु भएन, तयार हुनु भएन, लम्ब्याउनु भयो, तर्काउनु भयो। त्यति गर्दा गर्दै उहाँहरूको सरकार ढल्यो। देउवाजीलाई हामीले भेटेर फेरि भन्यौँ, प्रचण्डजीलाई पनि भेट्यौँ, फेरि अर्को हल्ला चल्यो, ल है अब त प्रचण्डको एकता हुने रे, अब त्यहाँ गइहाल्छन्, अब उता यता, र भेट्दै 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 राप्रपासम्म गयो। त्यसपछि फेरि भन्यो मान्छेले, अनि क्या हो राजासँग मिल्ने हुन् क्या हो यिनीहरू, फेरि यो हल्ला चल्यो। भन्नुहोस् न, हामीलाई केही गरे पनि सुख नदिने नेपालको संस्कृति अथवा यो के छ भने योजनाबद्ध ढङ्गले छ है। मैले यहाँ जति पनि सहभागी हुनुहुन्छ तपाईँहरूले एउटा नियम हुन्छ, यो अङ्ग्रेजहरूले बनाएको नियम के छ भने जहिले पनि क्रान्तिकारीहरूलाई एक गठ हुन दिनु हुँदैन। एक गठ भयो भने तिनीहरूले छिटो जित्छन्, त्यसैले तिनको बिचमा भ्रम फाल्नुपर्छ, होइन, झुटो प्रचार गर्नुपर्छ, फुटाउनुपर्छ, जनतालाई भ्रमित पार्नुपर्छ भन्ने यो नियम छ। र अहिले नेपालको सत्ताले पनि त्यो प्रयोग गरिरहेको छ। यता गर्दाखेरि एउटाले उता गर्न खोजिरहेका छन्, तर हामी अविचल लगातार हामी अगाडि आइरहेका छौँ, त्योसँग हाम्रो कुनै सरोकार छैन। आज प्रचण्डजीले अपिल गरिराख्नु भएको छ, होइन, सब माओवादी एक हुनु पर्यो। म हिजो पनि सुन्दै थिएँ, होइन, माओवादीहरू एक हुनु पर्यो, हामीलाई हेपे प्रतिक्रियावादी हामी हेपिन्नु भन्दै भाषण गर्दै हुनुहुन्थ्यो। फेरि लाठो लिएर लखेट्नु पऱ्यो पनि भन्दै हुनुहुन्थ्यो, कसलाई त्यो थाहा भएन, होइन, त्यो कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, भन्नुहोस् न। त जे होस् उहाँ भन्दै हुनुहुन्थ्यो। हामीले के भनेका छौँ भने यो कुनै माओवादीको एकताको कुरा होइन, यो कुनै प्रचण्ड र विप्लवको कुरा होइन, यो विप्लव र प्रचण्ड मिल्ने कुरा होइन, यो कुनै अरू पार्टी अमुक पार्टीसँग मिल्ने कुरा होइन। यो त के हो भने नेपालका श्रमिक जनतालाई विजयी बनाउने कुरा हो। विजयी बनाउन तयार हुनुहुन्छ? हामीले भनेका छौँ प्रचण्डजी तपाईँहरू तयार हुनुहुन्छ, आउनुहोस्, हामी हात मिलाएर लड्न तयार छौँ। जनताको अधिकारको कुरा लिएर आउनुहोस्, नेपालको स्वाधीनताको कुरा लिएर आउनुहोस्। नेपालका सबै कम्युनिस्ट किन माओवादी? नेपालमा 65% नेपाली जनता कम्युनिस्टहरू छन्, कम्युनिस्ट समर्थक छन्, त्यो हामीलाई राम्रोसँग थाहा छ नि। नेपालका मजदुरहरू, अधिकतम मजदुरहरू सायद 70% ओभर मजदुरहरू कम्युनिस्ट समर्थक मजदुरहरू छन्। नेपालका किसानहरू 70% वरिपरि किसानहरू कम्युनिस्ट समर्थक किसानहरू छन्। नेपालमा जाति, जनजाति, उत्पीडित समुदाय सारा कम्युनिस्ट समर्थक छन्। त्यो सबलाई मिलाउने गरी आउनुहोस् न। माओवादी दुई चारजनाको कुरा किन गर्नुहुन्छ? त्यो कुरा होइन। हामीले भनेका छौँ आउनुहोस्, सबै मिलेर गरौँ। हामीले केपीजीलाई पनि भन्यौँ आउनुहोस्, समाजवादको लागि सबै लडौँ न।
तपाईँहरू किन तपाईँको कम्युनिस्ट भएर यो पुँजीवादको बारेमा धुप गर्नुहुन्छ? किन पूजा गरेर हिँड्नुहुन्छ तपाईँहरू? पुँजीवाद जसले हाम्रो जीवन लुटिरहेको छ दिनदिनै, त्यो पुँजीवादको पाउमा परेर तपस्या गर्नुपर्ने कारण के छ तपाईँहरूको? कम्युनिस्ट भन्ने अनि पुँजीपतिहरूको अगाडि बसेर कान समातेर उठबस गर्ने के कारण छ यो? यसकारण हामी के देख्छौँ भने उहाँहरूले कम्युनिस्ट सिद्धान्त र आदर्श बिर्सिनु भएको छ, छोड्नु भएको छ। सत्ताको मातले, धनको मातले कैयौँ कम्युनिस्ट नेताहरूको आँखामा एउटा यो जलिया बिन्दु भन्ने हुन्छ नि, त्यो परेको छ, मोतिया बिन्दु लागेको छ। उहाँहरूले कम्युनिस्ट के हो, पुँजीपति के हो छुट्याउन सक्नुभएको छैन। त्यसैले हामीले के भनेका छौँ भने यो सङ्घर्षमा हामी सब कम्युनिस्टहरूलाई, सब मजदुरहरूलाई, यहाँ आएको मजदुर साथीहरू पनि हुनुहुन्छ, उहाँले भन्नुभयो ठिक कुरा, तपाईँहरू मजदुरको हितको लागि लड्नुहोस्, हामी छौँ त्यहाँ, मजदुरको लागि लड्नुहोस् न। यो पार्टीका मजदुर र त्यो पार्टीका मजदुरको कुरा होइन, सारा 16 लाख 20 लाख मजदुरको पक्षमा उठ्नुहोस्। हामी नेकपा तपाईँहरूसँग हरदम रहन्छ, 12 महिना रहन्छ, 24 घन्टा रहन्छ, हरेक सेकेन्ड हरेक घन्टा रहन्छ। हाम्रो अपिल छ तपाईँहरूलाई, एक भएर लड्ने कुरा हो यो। त्यसैले कुरा के छ भने आज त्यो हल्ला छ। मैले यो पनि जोड्न खोजेको कुरा के हो भने आज तीन बुँदेलाई उहाँले पन्छाउन खोज्दै हुनुहुन्छ, लागू गर्नुभएको छैन। तपाईँहरूले लागू गर्नुहोस्। आज पनि हाम्रो आग्रह के छ भने तीन बुँदेलाई लागू। अझ त्यहाँ छ्यास हिजो अस्ति के हालियो भने नेपाल आर्मीलाई उचालियो। जब हामीले काठमाडौँमा एमसिसीको विरुद्धमा विरोध प्रदर्शन गऱ्यौँ, जब पोखरामा हाम्रो विद्यार्थी सम्मेलन भयो, जब हामी गाउँ गाउँमा कार्यक्रम गर्दै हिँड्न थाल्यौँ, त्यहाँ नेपाल आर्मीलाई भ्रमित गर्न खोजियो कि के भन्न लगाइयो भने नेपालको आजको चुनौती पनि नेकपा नै हो, वक्तव्य निकाल्न लगाइयो। हामीले आर्मीको साथीहरूलाई रिक्वेस्ट गरेका थियौँ अथवा आग्रह गरेका थियौँ, हामीले प्रहरीलाई पनि भन्ने गरेका छौँ, तपाईँहरू दुइटै हो है, सेनामा जागिरी खाए पनि तपाईँ सेनाको मान्छे पनि हो, तपाईँ नेपालको नागरिक पनि हो, तपाईँ सरकारको मान्छे पनि हो, तपाईँ जनताको मान्छे पनि हो, देशको मान्छे पनि हो। प्रहरी पनि तपाईँ सरकारको मान्छे पनि हो, तपाईँ देश र जनताको मान्छे पनि हो। यो कुरा हेक्का राख्नु होला। संसारमा के भएको छ भने गलत देखेपछि होइन, राज्य गलत बाटोमा गएपछि, सत्ता गलत बाटोमा गएपछि जनताले मात्रै होइन, सेना र प्रहरीले पनि विद्रोह गरेको छ। इतिहास त्यो छ। त्यसैले हामीले के भनेका थियौँ भने आज नेपालमा के छ भने हामीलाई कसले हेपेको छ? के नेकपाले कसैलाई अशान्ति गरिदिएको छ? हाम्रो पार्टीले कसैको हितमाथि धक्का पुर्याएको छ? हाम्रो पार्टीले कुनै के श्रमिक मजदुरहरूलाई केही बाधा पारेको छ? हाम्रो पार्टीले के कुनै किसानहरूलाई समस्या पारेको छ? के कुनै श्रमिक जनताको कुनै पनि हिस्सालाई हाम्रो पार्टीले पारेको छ? हामी त उनको अधिकारको कुरा गरिरहेको छौँ नि। के हाम्रो देशलाई हाम्रो कारणले कुनै अप्ठ्यारो परेको छ? जयसिंह धामीलाई मार्नु हुँदैन, जयसिंह धामी जस्ता हजारौँ युवाहरूलाई सिमानामा मार्नु पाइँदैन, हामीले त्यो भनेका। त्यो मार्छ। यदि कुनै पनि विदेशीले आएर हाम्रो नागरिकको हत्या गर्छ भने त्यसलाई प्रतिरोध गर्नुपर्छ भन्नु के त्यो देशको हितमा हुन्छ? जयसिंहलाई मार्नेहरूको विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने कुरा, सीमा क्षेत्रका जनतालाई अपिल गर्ने कुरा के त्यो देशको विरुद्धमा हुन्छ? त्यो जनताको हितमा हुन्छ कि देशको हितमा हुन्छ कि विरुद्धमा हुन्छ? कि जयसिंहको रक्षा गर्नुपर्छ, नेपालको दार्चुलाको रक्षा गर्नुपर्छ, कञ्चनपुरको रक्षा गर्नुपर्छ, धनुषाको रक्षा गर्नुपर्छ, झापाको रक्षा गर्नुपर्छ, माने भन्ज्याङ र सुस्ताको रक्षा गर्नुपर्छ भन्ने मान्छे देशको विरुद्धमा हुन्छ कि विदेशी मालिकको अगाडि कुर्सीको लागि देश बेचेर खाने आजका सत्तासीनहरू को हुन्छ देशको विरुद्धमा? त्यसैले हाम्रो जवाब छ, नेकपा होइन। आज सत्तामा बसेर विदेशीको दलाली गरेर चाकरी गर्ने मान्छेहरू यो देशका विरोधीहरू, यो देशका देशघातीहरू हुन्। त्यसकारण हामीले के भनेका थियौँ भने हेर्नुहोस्, आदेशको पालना त गर्नुपर्छ, तर आदेशको पालना गर्दैमा न्यायमाथि दमन गर्न आउनु हुँदैन। हामीले भनेको त यो थियो नि। तर नेपाली सेनालाई जबरजस्त बोल्न लगाइयो होइन। आजको सुरक्षा चुनौती भनेको नेकपा हो, नेकपा हो आजको सुरक्षा चुनौती। के हरेक प्रहरीलाई यो लाग्छ? के हरेक सेनाको जवान र अफिसरहरूलाई यो कुरा लाग्छ? कसरी नेकपा हो? जयसिंह धामीलाई मार्नु हुँदैन भन्ने नेकपा सुरक्षा चुनौती हुन्छ कि पारिपट्टिबाट होइन, पारिपट्टिबाट तुइनको डोरी फुस्काएर महाकालीमा खसाल्ने चुनौती हुन्छ? विदेशीहरूले अतिक्रमण गर्ने कुरा नेपालको चुनौती हुन्छ कि जनतालाई सुरक्षा गर भन्ने नेकपा चुनौती हुन्छ? जनतालाई अधिकार देऊ भन्ने नेकपा चुनौती हुन्छ कि यहाँ आएर एमसिसीको नाममा बुट बजार्न चाहने विदेशीहरू चुनौती हुन्छन्? होइन, नेपालका कर्मचारीलाई दासले जस्तो किनेर खाने विदेशी मालिकहरू चुनौती हुन्छन् कि झुक्नु हुँदैन भनेर लड्ने नेकपा चुनौती हुन्छ यो? त्यसैले हाम्रो भनाइ के छ भने नेपाली सेना भ्रममा पर्नु हुँदैन, नेपाल प्रहरी पनि भ्रममा पर्नु हुँदैन। आदेश दियो भन्दैमा गलत तरिकाले चाहिँ जनताको विरुद्धमा चाहिँ आदेशहरू प्रयोग गर्नु हुँदैन। हाम्रो भनाइ त्यहाँ छ। त्यसले यहाँ आज हामी भन्छौँ, हेर्नुहोस्, यो आजको जो नेपालको एउटा जटिलता छ, तीन बुँदेलाई भाँड्नको लागि फेरि पनि हामीलाई भिडाउने, हामी त झुक्नेवाला त छैनौँ, यो कुरा त साँचो हो। हामी के त आज मात्र पनि हामी सुन्दैछौँ, इलामबाट हाम्रो कमरेडलाई रिहाई गरियो, तर तुरुन्तै समातेर फेरि सङ्खुवासभा लगियो। हामी यो सुन्दैछौँ। यो तीन बुँदेको पालना हो। यो तीन बुँदेमा चाहिँ हामी छोड्छौँ भन्ने, हामीलाई घेरा हाल्न खोज्ने, हामीलाई दबाब दिन खोज्ने, हामीलाई लतार्न खोज्ने, यसो हो भने हामीले पहिले पनि के भनेका छौँ भने, हेर्नुहोस् कमरेडहरू, हेर्नुहोस् जनसमुदायहरू, हामीले कुनै अन्यायको कुरा गरेका छैनौँ, गलत कुरा गरेका छैनौँ, तर हामीलाई दबाब दिएर झुकाउँछु, फसाउँछु, लतार्छु, घिसार्छु भन्ने राज्यका मान्छेले ठानेका छन् भने त्यो दिवा सपना हो, त्यो कहिले पनि पुरा हुनेवाला छैन। हामीले युवाहरूलाई भनेका छौँ, जेल बस्नु राम्रो कुरा पनि हो, नराम्रो कुरा पनि हो। तीन बुँदे सहमति भएर जेल बस्ने कुरा नराम्रो कुरा हो। राज्यले तीन बुँदेलाई पालना नगर्नुको कारणले जेल बस्नु परेको छ, त्यो दुःखको कुरा हो। तर नझुक्नु राम्रो कुरा हो। आफ्नो विचारको लागि, आफ्नो आस्थाको लागि, आफ्नो मान्यताको लागि, आफ्नो आवाजको लागि उनीहरूले झुकाउन खोज्दाखेरि नझुक्नु, यो चाहिँ के हो? न्यायपूर्ण कुरा हो र सही कुरा हो। नआत्तिनुहोस्, हामीले भनेका छौँ, उहाँहरूले छोड्नुपर्छ, राज्यले छोड्नुपर्छ। शेरबहादुरज्यू देउवाजीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। तपाईँ कोसँग लड्ने हो? नेकपाका कार्यकर्तासँग लड्ने हो कि एसएसबीसँग लड्ने हो? तपाईँ महाकाली नदीमा तुइन काट्ने विदेशीहरूसँग लड्ने हो कि नेपालका देशको बारेमा लड्छौँ भन्ने पार्टीसँग लड्ने हो तपाईँहरू? शेरबहादुरले कसलाई आदेश दिने हो? नेपाली सेना र नेपाल प्रहरीलाई नेकपालाई दमन गर भनेर आदेश दिने हो कि हाम्रो देशमाथि हस्तक्षेप गर्नेको विरुद्धमा लड भनेर आदेश दिने हो? शेरबहादुरको सरकारले यो बुझ्न जरुरी छ र त्योसँग गठबन्धन गरेका प्रचण्डजीहरूले यो कुरा बुझ्न जरुरी छ। या अरू पार्टीका नेताहरूले माधव नेपालजी र उपेन्द्र यादवहरूले यो कुरा बुझ्न जरुरी छ। तपाईँहरूले कसको विरुद्धमा लडाउने हो? यदि तपाईँहरूले दमन गरेर यहाँ हामीलाई भिडाउन खोज्नु भएको छ भने अब नेपालका हरेक नागरिकले बुझ्नुपर्छ, विदेशको इसारामा उनीहरूको स्वार्थमा यदि हामीलाई लडाउन खोजिन्छ भने बन्दुक हामीतिर होइन, जसले आदेश दिन्छ त्यसको विरुद्धमा फर्काउनुपर्छ। हामी त्यो भनेका छौँ। यो आज मात्र होइन, हामीले पहिलेदेखि यो कुरा भनेका छौँ। हामीलाई कुनै चिन्ता छैन, हामीलाई कुनै चिन्ता छैन। म तपाईँ युवा साथीहरू, यहाँका श्रमिक साथीहरूलाई के अपिल गर्न चाहन्छु भने, हेर्नुहोस्, न्यायको निम्ति हामी डराउनु हुँदैन, हामीले गल्ती पनि गर्नु हुँदैन, हामीले सही कुराको लागि हामी छुप्नु हुँदैन, हामी झुक्नु हुँदैन, कसैको अगाडि हामी दब्नु हुँदैन। भारत ठुलो छ, अमेरिका ठुलो छ, हाइड्रोजन बम छ, सारा छ, तर हामीले भनेका छौँ भारतले यसरी सीमामा अतिक्रमण गर्ने, अमेरिकाले एमसिसि लिएर हामीलाई अतिक्रमण गर्न खोज्ने। अमेरिकाको एमसिसीको बारेमा किन यत्रो बहस भएको छ? राम्रो भए त सबै नागरिकले राम्रो देख्नु पर्ने नि, केही मान्छेले मात्रै राम्रो देख्ने, अधिकतम बुद्धिजीवीहरूले किन त्यसको विरोध गरेका छन्? के बुद्धिजीवीहरूले एमसिसि सम्झौता पढेका छैनन्? के तपाईँका नेपालका राजनीतिक पार्टीका नेताहरूले एमसिसि पढेका छैनन्? के नेपालका कर्मचारीहरूले एमसिसि पढेका छैनन्? एमसिसीभित्र हामीले के भनेका छौँ भने साम्राज्यवादको गन्ध आउँछ। एमसिसि सहयोग ठिक छ, सहयोग हो भने त्यो लिनुपर्छ, अनि सहयोग हो भने जबरजस्त संसदमा किन कोचाइराखेको छ अमेरिकाले? यो गर, त्यो गर, यो मान्नुपर्छ, त्यो मान्नुपर्छ, त्यस्तो पनि सहयोग हुन्छ? कसरी सहयोग हुन्छ त्यो? खान्नौ भन्दा भन्दा पनि मुखमा पचारिदिने, होइन, लगेर जबरजस्ती हालिदिने, भएन लाठीले पनि कोचिदिने त्यहाँभित्र, यो कसरी मान्न सकिन्छ? त्यसैले हाम्रो भनाइ के छ भने तपाईँको सहयोग भने त प्लेटमा लिएर टेबलमा राखिदिनुहोस् न, इच्छा लाग्यो हामी खान्छौँ, बढी भयो भने पुग्यो भन्छौँ। जबरजस्ती तपाईँको चाहिँ फोहोर चिज लिएर मुखमा पचारिदिन थालेपछि कसरी सहयोग हुन्छ त्यो? त्यसैले हामीले के भनेका छौँ भने एमसिसि सहयोग हो। अमेरिकालाई पनि हामीले पत्र लेखेका छौँ, हाम्रो पार्टीले पत्र लेखेको छ। हामीले अमेरिकालाई के भनेका छौँ भने तपाईँ मित्र देश हो भने, हो मित्र पनि हो, तपाईँ मित्र देश हो भने तपाईँले नेपाली जनताको विरुद्धमा कदम नचाल्नुहोस्। तपाईँले हाम्रो देशको स्वाधीनतामाथि, सार्वभौमिकतामाथि गलत कदम नचाल्नुहोस्। त्यसो गर्नुभयो भने अमेरिकाले विश्वमा जसरी चोट पाएको छ नि, कैयौँ देशमा अमेरिका परास्त भएर फर्किनु परेको छ, भर्खरै अफगानिस्तानमा धुलो चाटेर फर्किनु परेको छ नि। हामीले के भनेका छौँ भने तपाईँहरूले त्यो गर्नुभयो भने अमेरिकन जनतासँगको नेपाली जनताको सम्बन्ध पनि बिग्रिन्छ। तपाईँहरूले जबरजस्त नेपालमा चाहिँ अतिक्रमण गर्नु खोज्नुभयो भने भियतनामिजहरू कति लडे तपाईँलाई थाहा छ? बीसौँ वर्ष भियतनामिजहरू लडे, भियतनामका गाउँ गाउँ बमका खाटमा बदलिए। तपाईँले सायद अहिले पनि इतिहास पढ्नुहुन्छ, भियतनामको गाउँ एउटा पनि यस्तो छैन जो बमद्वारा नउडाइएको होस्। तर के अमेरिका सफल भयो? के अमेरिकाको हाइड्रोजन बम सफल भयो? त्यति बेला माओ सेतुङले एउटा लेख लेख्नुभयो, साम्राज्यवाद भनेको कागजी बाघ हो, हाइड्रोजन बम भनेको कागजको बाघ हो। जनता हामीसँग छन् भने हाइड्रोजन बम कागज जस्तै हुन्छ, त्यो केही पनि अर्थ हुन्न, माओ सेतुङले भन्नुभएको थियो। अमेरिकालाई हामीले के भनेका छौँ भने तपाईँको सहयोग हो, ओके ठिक छ, तपाईँले 60 लाख 60 अरब पैसा 55 कति हो नेपाललाई दिएर जानुहोस् न, छोडिदिनुहोस् न, यो हाम्रो सहयोग हो, तपाईँले जहाँ आवश्यक पर्छ प्रयोग गर्नुहोस्, ठिक छ। नेपालको सरकार छ, नेपालको संसद छ, नेपाली जनता छन्, तिनीहरूले आफ्नो अनुकूल प्रयोग गर्छ नि। तर यो पनि गर्नु हुँदा हुँदा के लप्सीफेदीदेखि बुटोलसम्मको जमिनको सुरक्षा पनि म गर्छु किन भन्न खोजेको यो?
अमेरिकाको सुरक्षाको लागि, अमेरिकाको राष्ट्रिय सुरक्षालाई संरक्षण गर्नको लागि एमसिसि के भनेको थियो? अमेरिकाको राष्ट्रिय सुरक्षाको लागि हामीले एमसिसि लागू गरिदिनु पर्ने यहाँ। अनि तपाईँको लप्सीफेदीदेखि लिएर बुटोलसम्मको जमिन अमेरिकनहरूलाई हस्तान्तरण गर्नुपर्ने, अनि एमसिसि सम्झौता नेपालको कानुनभन्दा पनि माथि राख्नुपर्ने, के हुनसक्छ यो? किन यत्रो जोड गरेको? यसो हो भने हामीले के भनेका छौँ भने यो एमसिसि सहयोग होइन, यो एमसिसि भनेको साम्राज्यवादको दारा नङ्ग्रा हो। यो त्यसले हामीलाई गाँच्न खोज्दैछ, त्यसले हाम्रो देशलाई जबरजस्ती गाँच्न खोज्दैछ, चिथोर्न खोज्दैछ, कब्जा गर्न खोज्दैछ। एमसिसि देखाउँदाखेरि डलर, देखाउँदाखेरि पैसा, तर भित्रभित्रै एमसिसीबाट यदि नेपाली जनताको जीवनलाई लुट्ने षड्यन्त्र छ भने हामीले के भन्यौँ भने त्यो एमसिसि नेपालमा लागू हुनु हुँदैन, लागू गर्न दिँदैन, सङ्घर्ष गर्नुपर्छ। हाम्रो पार्टीको अपिल यो आज यो छ। अनि त्यो समस्या हो कि हामी समस्या हो? जबरजस्त विदेशी सेनालाई हुल्न खोज्ने प्रवृत्ति नेपालको राष्ट्रिय चुनौती हो कि त्यसको विरुद्धमा लड्ने नेकपा चुनौती हो? यो नेपाल आर्मीले पनि बुझ्न जरुरी छ। यो नेपालको सबै बुद्धिजीवीहरू, सबै व्यवसायीहरूले यो कुरा बुझ्न जरुरी छ। हामीले यो कुरा भनेका छौँ। यही कुरा जन्मसङ्ग्रहको कुरा पनि हो। तपाईँहरूले हामीलाई बन्दुकी किन भन्नुहुन्छ? तपाईँहरूले विद्रोही किन भन्नुहुन्छ? देशद्रोही किन हुनुहुन्छ? हामीलाई असाध्यै, हामीले त जनताको कुरा गरेका छौँ नि। त्यसो हो भने हामीले अहिले भनेका छौँ तपाईँको सरकार असफल, तपाईँको सत्ता असफल, यसले जनतालाई केही पनि दिन सकेन, शान्ति दिन सकेन, समृद्धि दिन सकेन, होइन, परिवर्तन दिन सकेन, स्वाधीनता दिन सकेन नि त। तपाईँ हामी हेर्छौँ, अघि प्रकाण्ड कमरेलले पनि भन्नुभयो होइन, केपी ओलीलाई फालेपछि यहाँ तपाईँ चक्का चौध हुन्छ भने जस्तो भाषण गर्नुहुन्थ्यो नि उहाँहरूले। तर अहिले 3 महिनाभित्र सुरु भइसक्यो, तर सरकारै बन्न सकेन। केपीजीले पनि 5वटा मन्त्री लिएर चलाउनु भयो 3 महिनासम्म। अहिले शेरबहादुर पनि 5जना 6जना मन्त्री चलाइराख्नु भएको छ उहाँहरूले। कसरी देश चल्छ? मलाई एकजना अफिसरले भन्नुभएको थियो, के गर्ने सर, हामी त बिचल्लीमा छौँ, एउटा मन्त्रीलाई रिपोर्ट बुझाउनुपर्छ, एउटा मन्त्रीसँग योजना बनाउनुपर्छ, कार्यान्वयन गर्दाखेरि 4-5 जना आइसक्छन्, हामीले कसलाई के भन्ने? यो छ प्रशासकहरूको हालत। कर्मचारीको हालत के छ भने कसले अनुगमन गर्ने हो, कसले निर्देशन गर्ने हो, कसले लागू गर्ने हो, कोही पनि अत्तोपत्तो छैन। देशलाई पुरा लुटिएको छ, चुसिएको छ, देशको हालत बेहाल छ। त्यसैले मजदुर साथीहरू र आदरणीय जनसमुदायहरू, हामीले के बुझ्नुपर्छ भने यो व्यवस्था सफल छैन नेपालमा, यो व्यवस्था टिक्दैन। यो व्यवस्थालाई यत्तिकै रहन्दियो र एउटा उचित निकास दिन सकिएन भने यसको बहानामा विदेशी साम्राज्यवादीहरू प्रवेश गर्ने सम्भावना छ। देश कमजोर भयो भने विदेशीहरूले अतिक्रमण गर्ने चुनौती बढ्छ। देश कमजोर भयो भने मालिकहरूले यहाँ चलखेल गर्ने स्थिति हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने यसको समाधान गर्नुपर्छ। नेपाली जनतालाई यो दलाल पुँजीवादी सत्ता मन परेको छैन, यो असफल भएको छ। तर हामी अहिले बन्दुकको कुरा गर्न चाहँदैनौँ, हामी अहिले लडाइँको कुरा होइन। हामीले भनेका छौँ ल उसो भए एकचोटि नेपालमा व्यवस्थाको चुनाव गरौँ न त। तपाईँहरू फेरि संसदीय चुनावको कुरा नगर्नुहोस्। कुनै मान्छेहरू छ, एकजना भर्खरै पनि मलाई एकजना व्यवसायी मित्रले सुनाउँदै हुनुहुन्थ्यो, न भोट हाल्ने मन छ सर, न अर्को बाटो छ, हामी त हैरान भयो भनेर आज मात्रै पनि भन्दै हुनुहुन्थ्यो। ठुलो धनी मान्छेले क्या, ठुलो एउटा व्यवसायी साथी हैरान भएर के हिजो साँझ एकजना क्याम्पसको चिफले पनि भन्दै हुनुहुन्थ्यो मलाई, हाम्रो कुरा भयो के गर्ने, देश त यस्तो ठाउँमा बस्यो नि। हामीले भनेका छौँ हैरान हुनु पर्दैन। माओ सेतुङले भन्नुहुन्थ्यो समस्या परेको बेलामा सबैले मिलेर निधार खुम्चाउनुपर्छ, उपाय निस्किन्छ। उपाय छ। कुनै पनि हालतले फर्काएर फेरि संसदीय चुनाव, कुनै पनि हालतले फेरि फर्काएर यिनै तपाईँको असफल नेताहरूलाई चुन्ने यो होइन। आजको आवश्यकता एकचोटि जसरी 36 सालमा पञ्चायती बहुदल भन्ने जन्मसङ्ग्रह भएको थियो, एकचोटि हामीले भनेका छौँ ल ठिक छ, हामी शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गर्न तयार छौँ। तपाईँ जति पनि यो व्यवस्था ठिक छ भन्ने छ, तपाईँहरू एकता हुनुहोस्, एकताबद्ध हुनुहोस्, हामीलाई कुनै आपत्ति छैन। यही व्यवस्था ठिक छ, यही मान्नुपर्छ भन्नेहरू तपाईँ एउटा बनाउनुहोस्, एउटा चिन्ह लिनुहोस्, हामीलाई एउटा चिन्ह दिनुहोस्। हामी तपाईँहरूसँग चुनावमा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी जनमत सङ्ग्रहमा तपाईँहरूसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। र हामीलाई पुरा विश्वास के छ भने आजको दिनमा चुनावमा पनि 63% कम्युनिस्टलाई भोट दिने जनताले यो गए गुजरेको थोत्रो असफल होइन कुहिएको सडेको संसदीय व्यवस्थालाई कदापि पनि रोक्ने छैनन्। त्यहाँ वैज्ञानिक समाजवाद अगाडि आउनेछ, हामीलाई पुरा विश्वास छ। त्यसको निम्ति हामीले चाहिँ अभियान चलाएका छौँ। यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी कम्युनिस्टहरू, मार्क्सले एउटा घोषणा मार्क्सले लेख्नुभएको थियो, संसारलाई उलटपुलट पार्यो नि। आज पनि सायद तपाईँहरू सबलाई थाहा छ, सबभन्दा धेरै पढ्ने पुस्तक मध्येमा कम्युनिस्ट घोषणापत्र हो। यदि तपाईँहरूले पढ्नुभएको छैन भने भोलि नै किनेर पढ्नुहोस्, सबले पढ्नुपर्छ कम्युनिस्ट घोषणापत्र। त्यो हाम्रा कार्यकर्ताले मात्रै होइन, काङ्ग्रेसले पनि पढ्नुपर्छ कम्युनिस्ट घोषणापत्र। प्रदीप गिरीले अलिअलि पढ्नु भएको छ आलोचना गर्नुको लागि, उहाँको दिमाग बदल्ने हो भने अझ राम्रोसँग पढ्नुपर्छ।
होइन, अरू अरू साथीहरूले पनि एमाले, काङ्ग्रेस, माओवादी सबैले पढ्न छोडे कि साँझ भयो भने डिनर, बिहान भयो भने गाली गलोच। नेताको दिनचर्या यस्तो छ नेपालमा। अहिले तपाईँले यसो हेर्नुभयो भने होइन, साँझ भयो भने मालिकहरूको आँगनमा डिनर, बिहान भयो भने एकअर्कालाई सत्य शराबभन्दा अरू केही सुन्नुहुन्छ तपाईँहरू? यो नेताहरूको समस्याको कुरा होइन, यो एउटाले अर्कोलाई गाली गरेर हल हुने कुरा होइन। उहाँले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभएको थियो होइन, सबभन्दा शान्तिप्रिय को भन्दाखेरि मजदुर हो। मजदुर हो, जसले श्रम गर्छ नि त्यसलाई कसैको खानु छैन कि। एउटा के मान्नु होला भने जसले अर्काको सम्पत्ति खानु छैन नि त्यसले लड्नु पनि कोहीसँग पर्दैन। आफ्नो श्रम गर्ने मान्छे अर्काको साथीको श्रम खानु छैन नि त, किन तपाईँको बन्दुक हतियारको कुरा गर्नु पर्यो? त्यसैले मार्क्सले भन्नुभयो, जुन दिन संसार श्रमिकहरूको हुनेछ त्यो दिन पुरा शान्ति हुनेछ। त्यो दिन बन्दुक पनि हुने छैन, त्यो दिन कुनै हुने छैन, सबै मान्छे श्रममा बाँच्ने हुनेछ। हाम्रो पार्टीले अहिले हामीले निर्देशन गरेका छौँ, हाम्रो केन्द्रीय समितिले हामीले पास गरेका छौँ। मैले प्रस्ताव गरेको छु, हाम्रो पार्टीका नेताहरू मालिकहरूको दैलोमा गएर चन्दा मागेर पार्टी चलाउने होइन, कोदालो खनेर पार्टी चलाउनुपर्छ। हामीले यो भनेका छौँ, हाम्रो सोचाइ छ, हामी गर्छौँ। यो भनेको मात्रै होइन, हामी साबित गर्छौँ। हामीसँग हजारौँ युवा साथीहरू हुनुहुन्छ। हामी आफ्नो पौरखमा बाँच्ने पार्टी, आफ्नो खुट्टामा उभिएको जनता, आफ्नै स्वाभिमानमा बाँचेको देश हामी बनाउन चाहन्छौँ। त्यो बनाउन सम्भव छ। त्यसकारण आदरणीय जनसमुदायहरू, कि सबैभन्दा शान्तिप्रिय कम्युनिस्टहरू हुन्, सबैभन्दा शान्तिको बाटोमा हिँड्ने मान्छे भनेका श्रमिकहरू हुन्। श्रमिकहरूले नजितेसम्म विभिन्न खालका लडाइँ हुन्छन्। हामी यदि हामी हिंसावादी हुन्थ्यौँ भने हाइड्रोजन बम के नेकपाले बनाएको छ? मिसाइल के नेकपाले बनाएको छ? क्रुज मिसाइल के नेकपाले बनाएको छ? के तपाईँका ठुला ठुला उही घरै बसेर संसारभरि हान्ने मिसाइल नेकपाले बनाएको छ? कसले बनायो मिसाइल? कसले आज हतियारको थुप्रोमा लाएर धम्की दिइरहेका छ? मान्ने भए मान होइन भने भन्ने को छ आज? आज आयो दिन दहाडे हाम्रो सिमानामा बन्दुक बोकेर अतिक्रमण के नेकपाले गरेको छ? त्यसैले शान्तिप्रिय हेर्नुहोस् श्रमिकहरू मात्रै हुन्छन्, शान्तिप्रिय कम्युनिस्ट हुन्छन्। तर एउटा शर्त के हो भने सबैले शान्ति पाउने शान्ति आएपछि मात्रै शान्तिप्रिय हुन्छ। त्यहाँ एउटा कुरा थप्नुपर्छ, जनतालाई दमन हुँदा, जनतालाई अत्याचार हुँदा, देशमाथि अतिक्रमण हुँदाखेरि चाहिँ फेरि कम्युनिस्टहरू मुखमा बुझो लाएर हात बाँधेर चाहिँ बस्दैन। यो कुरा निश्चित हो। आवश्यक पर्ने बेला कसैलाई अत्याचार मचियो भने त्यसको प्रतिरोध गर्ने पनि कम्युनिस्ट हुन्छ। प्रतिरोध गर्नु अधिकार हो, विद्रोह गर्नु अधिकार हो। हामी विद्रोह गर्छौँ यदि हाम्रो देशमाथि कसैले दायाँ बायाँ गर्छ भने। यस अर्थमा म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु आदरणीय कमरेडहरू भने कि हेर्नुहोस्, हामीले गल्ती पनि गर्नु हुँदैन, हामी गल्ती बाटोमा पनि जानु हुँदैन। हामीले मेहनत गर्नुपर्छ, हामीले अध्ययन गर्नुपर्छ, मजदुर साथीहरूको बिचमा पुग्नुपर्छ, फ्याक्ट्री फ्याक्ट्रीमा पुग्नुपर्छ, 16 लाख 20 लाख मजदुरलाई हामीले सन्देश दिनुपर्छ। नेपालमा समाजवाद आयो भने मजदुरहरू अधिकार सम्पन्न हुनेछन्, नेपालमा समाजवाद आयो भने मजदुरहरूको सत्ता चल्नेछ। मार्क्सले भन्नुभएको छ, जुन दिन सर्वहारा वर्गको हातमा सत्ता हुनेछ त्यसपछि दुनियाँ सबै मुक्त हुनेछ। आज हामी यस्तो एउटा समाजवादको चाहिँ उद्देश्य बोकेर, लक्ष्य बोकेर अगाडि आएका छौँ। तपाईँको सम्मेलनले अवश्य पनि राम्रो गर्नेछ। यो बेलामा हामीले भनेका छौँ, त्यो व्यवस्थामा आज काङ्ग्रेसलाई समर्थन गर्ने जनताले पनि उति अधिकार पाउनेछन् जति अधिकार हाम्रो मजदुरले पाउनेछ। त्यसैले समाजवाद कुनै पार्टीको व्यवस्था होइन, कुनै एउटा पार्टीका समर्थकको व्यवस्था होइन। समाजवाद आम नेपाली श्रमिक जनताको व्यवस्था हो। त्यो सुन्दर व्यवस्था, त्यो श्रमिकहरूको व्यवस्था श्रमिकहरूको बलमा ल्याउनुपर्छ, प्राप्त गर्नुपर्छ। तपाईँ मजदुर साथीहरू यो सम्मेलनबाट फर्किँदाखेरि उच्च मनोबलका साथ तपाईँ फ्याक्ट्री फ्याक्ट्रीमा पुग्नुपर्छ, तपाईँ गल्ली गल्लीमा पुग्नुपर्छ, तपाईँ कम्पनी कम्पनीमा पुग्नुपर्छ, होटेल होटेलमा पुग्नुपर्छ र सन्देश दिनुपर्छ मजदुरहरूको अन्तिम मुक्ति समाजवाद, वैज्ञानिक समाजवाद। त्यो सन्देश दिन तपाईँको सम्मेलन सफल हुनेछ। यही कुरा राख्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। ल।